तपाईँले 11मै बिहा गर्नु चाहिँ लाइक कुनै पर्सनल चोइस थियो कि लाइक?
राम्रो घर भेटिएमा छोरीलाई छिटै बिहा गरेर पठाउनुपर्छ। फ्यामिली चाहिँ पहिलो प्रायोरिटी हो, त्यहाँ करियरको कुरा थिएन कि। पढाइभन्दा र करियर भन्दा पनि छोरी मान्छेको चाहिँ बिहा गरेर घरमा चाहिँ दिनुपर्छ। उसको छोरा छोरी जन्मिएपछि एउटा हस्बेन्ड फ्यामिलीसँग बस्यो भने चाहिँ उसको एउटा घर राम्रो भयो भन्ने कन्सेप्ट थियो कि। जुन दिन छोरी बिहा गरेर अन्माएर अर्कोको घरमा जान्छ त्यो दिनदेखि नै बाबुआमाहरूले नै के भनेर सिकाइया हुन्छ भने अब यो तिम्रो घर होइन, अब तिम्रो घर भनेको त्यही घर हो। सबै कुरा चाहिँ त्यहीँबाट नियन्त्रण हुनुपर्छ, अब हाम्रो नियन्त्रण छैन। कहिलेकाहीँ यहाँ आउन इच्छा लागे पनि सासू ससुराको पर्मिसन लिएर आऊ, नत्र भने यहाँ आउन पाएन।
यो कुरा भनेको प्यारेन्ट्सहरूको सोसाइटल प्रेसरले बढी जस्तो लाग्छ कि, किनकि मलाई कतिसम्म के देखेको छु भने छोरी बिहा गरिदिनु भनेको आफ्नो लागि होइन कि आफ्नो छोरीको लागि होइन, सोसाइटीमा चाहिँ मैले ल मेरो छोरी चाहिँ बिहे भइसक्यो है भनेर देखाउनलाई चाहिँ त्यो बेसी जस्तो लाग्छ कि।
त्यो ब्याचलरमा गएको बच्चाहरू एकैचोटि उहाँहरूलाई सबै कुरा पर्छ कि हामीले देख्छौँ कि हामी बाबा मम्मी भएर पनि मेरो छोराछोरीलाई इनफ भएको छैन कि। +2 सकेर गएको बच्चाले ती सबै कुराहरू मिस भइरहेको हुन्छ कि। त्यहाँनिर उसलाई एकहोरो काम, आफ्नो कलेज जानु पर्यो, असाइनमेन्ट, त्यसमा जाँदा जाँदै तीन सर्कलमा घुम्दा घुम्दै उसलाई बाबु भनेर झड्कार्ने मान्छे कोही पनि हुँदैन। त्यहाँ कसैले केही बनाएर देला नदेला पनि सोध्या हुँदैन, आज गाह्रो भयो सजिलो भयो कि तिमीलाई अप्ठ्यारो भयो कि भनेर पनि कसैले सोध्या हुँदैन। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै मेरो को छ त भनेर उनीहरूको एकोहोरोपन आउँछ कि।
The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. अलिकति तपाईँको ब्याकग्राउन्डबाट सुरु गरौँ होइन, अडियन्सहरूलाई पनि बुझोस् तपाईँ को हो होइन, अनि के ब्याकग्राउन्डबाट आएको।
हजुर, म चाहिँ सुमित्रा शर्मा बजगाई भएँ होइन। हालसाल चाहिँ म अब यति 2-2.5 वर्षदेखि चाहिँ फ्यामिलीसहित युकेमा बस्दै आएको छु होइन। अहिले चाहिँ म छोटो बिदामा यता नेपाल एउटा भाइको बिहा भनेर फङ्सन भनेर यता आएको। 2-3 वर्ष अगाडि स्टुडेन्ट भिजामा चाहिँ म यसरी युके जानु पऱ्यो। ती भने चाहिँ मेरो कति कुराहरू चाहिँ बाध्यात्मक स्थितिहरू थिए, यहीँ नेपालमै केही गर्छु भनेर बसिरहेको अवस्था थियो। राम्रो स्ट्रङली केही डिग्री लिएर गरौँ भन्ने सोचले चाहिँ म युके गएँ र त्यो डिग्री भर्खरै मैले लिइसकेको छु। अहिले चाहिँ म थोरै समय अब आफ्नो एक्सपिरियन्सको लागि त्यहीँ छु।
तपाईँको जर्नी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्सटेन्ट ब्याटल विथ लाइफ हुन्छ नि, मैले देखेँ होइन।
हजुर,
अनि तपाईँको अब कहिलेबाट सुरु भयो अन हुन्छ नि यो जर्नी, तपाईँले टिचिङ पनि गर्नुभयो, त्योभन्दा अगाडि पनि कसरी चाहिँ एभ्रिथिङ ह्यान्डल?
टिचिङ चाहिँ मेरो एक खालको कस्तो भने म बच्चाहरूसँग पढाउने एउटा टिचर जस्तो त्यो बच्चाहरूसँग घुलमिल हुन चाहिँ मलाई एकदमै पहिलादेखि नै मनपर्ने ब्याकग्राउन्ड, एकदम मनपर्ने फिल्ड थियो कि। अनि त्यो फिल्ड हुँदाहुँदै म चाहिँ पहिला चाहिँ एज अ टिचर मात्रै जस्तो भएर मैले काम गरिरहेको थिएँ। लामो समयसम्म 12-14 वर्षसम्म चाहिँ टिचिङ गरिराख्दाखेरि चाहिँ अब फेरि कस्तो फिल भयो भने सधैँ अरूकोमा किन काम गर्ने, अब आफै एउटा स्टार्ट गर्नुपर्छ, अब म आफै गर्न सक्छु भन्ने एउटा कन्फिडेन्ट बिल्ड भयो। अनि त्यो छँदै गर्दाखेरि चाहिँ मैले त्यसमा चाहिने आफ्नो एउटा स्कुल खोल्ने निर्णय गरेपछि ट्रेनिङहरू लिँदै गएँ। त्यतिखेर मेरो बच्चाहरू सानसानै थिए, म सिङ्गल फ्यामिलीमै बिलङ गर्थेँ। अनि बच्चाहरू पनि सँगसँगै आफूले हुर्काउँदै गएँ। अनि त्यसपछि आफ्नो गर्नुपर्ने करियरमा अब त्यसलाई चाहिने ब्याकअप अब के के गर्नुपर्छ, आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्दै गएँ, साथमा टिचिङ त्यसलाई चाहिने आफ्नो ट्रेनिङहरू पनि गर्दै गएर चाहिँ मैले अब गाह्रो चाहिँ गाह्रो हुन्थ्यो, यहीँ बसेर पनि एकदम दौडधुप, अब बच्चाहरूलाई पनि अलिकति कता कता टाइम दिन नभ्याएको जस्तो, सिङ्गल बच्चाहरूलाई कहिलेकाहीँ छिमेकीहरूकोमा जिम्मा दिनुपर्ने, कहिलेकाहीँ सासु ससुरालाई हेरिदिनु भनेर टाढा हुनुहुन्थ्यो उहाँहरू बस्नलाई, अनि उहाँहरूलाई भन्नुपर्ने, कहिलेकाहीँ आफन्तहरूलाई रिक्वेस्ट गरेर नानी बाबुहरूलाई चाहिँ त्यसरी गर्दा गर्दै अब कता हेर्ने, आफ्नो करियर हेर्ने, कहिलेकाहीँ करियरपट्टि फोकस गर्दाखेरि बच्चाहरूलाई टाइम नभइकन त्यसलाई चाहिँ लिँदा लिँदै लिँदा लिँदै चाहिँ अब त्यो सबै कुरा परिस्थितिले चाहिँ यहाँ पुऱ्याइएको छ।
बिहा गरिसकेपछि पढ्न छोडिन्छ धेरैजनाले होइन, आफ्नो एजुकेसन, आफूले लर्निङ जुन चाहिँ एउटा मेन्टालिटी हुन्छ त्यो चाहिँ बिलाएर जान्छ जस्तो लाग्छ कि मैले देखेको छु होइन।
हजुर, एकदमै।
सो तपाईँले first time after you got married होइन, तपाईँको मेन्टालिटी के थियो अनि कसरी चाहिँ you knew that you had to learn भनेर?
मलाई चाहिँ जहिले पनि के फिल हुन्थ्यो भने भोलि सिचुएसन कस्तो सिचुएसन आउँछ थाहा छैन होइन। भोलि हामी जस्तो सिचुएसन आए पनि हामी अलिकति छोरी मान्छे स्ट्रङ भएर चाहिँ बस्नुपर्छ भन्ने मलाई महसुस हुन्थ्यो कि। अब त्यो हुँदाहुँदै मेरो त अलिकति चाँडै नै बिहा भएको थियो। जस्तो म चाहिँ 11 पढ्दा पढ्दै मेरो बिहा भएको थियो, 12को सक्दा नसक्दै म एउटा बेबीको मदर भइसकेको थिएँ होइन। अब म बिहा भइसक्यो, म बच्चा भइसक्यो, अब म किन पढ्नु, म किन यस्तो कुरा गर्नु भनेर म ब्याक हटेको भए सायद हटेको हटे हुन्थ्यो होला। तर मलाई के लाग्थ्यो भने त्यो टाइममा मेरो त्यसरी बिहा भएर बच्चा हुँदाखेरि मेरो साथी सर्कलको चाहिँ कसैको पनि बिहा भएको थिएन कि। अनि उनीहरू आफ्नो एक खालको करियरमा फोकस गरेर भागदौड गरिरहेको मैले देख्थेँ, तर म चाहिँ एउटा सानो बेबीको मदर भएर बसिरहेको थिएँ कि। अनि त्यसले चाहिँ मलाई एकदम गाह्रो बनाउँथ्यो कि ओहो म त पढ्नै पर्छ, मलाई त यो बच्चा भनेर म यसरी बच्चा एउटा बिहा गरेको भनेर म पछाडि ब्याक हटेँ भने भोलि मलाई गाह्रो हुने परिस्थितिहरू पनि आउँछ, मैले पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ, मैले एनिवे यसलाई चाहिँ लैजानुपर्छ भन्ने सोच आउँथ्यो। अनि जसोतसो म चाहिँ पढ्ने अनि कलेजहरू जोइन हुने अनि बाबु नानीहरूलाई कसैलाई पालो फेरो हेर्न दिएर भए पनि आफूलाई त्यो कन्टिन्यू गर्दै जान्थेँ। अनि त्यसले चाहिँ मलाई अलिकति कस्तो आफै मनभित्रबाट नै त्यो अब यस्तो गर्नुपर्छ भन्ने चाहिँ भयो। त्यसमा अलिकति हस्बेन्डको सपोर्ट पनि भयो, तिमी पढ, तिमी पढ्न सक्छौ गर भन्ने चाहिँ अलिकति त्यो सपोर्टहरू भयो।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सायद यसरी यो ठाउँमा भनौँ न अब।
तपाईँले 12 पछि होइन, जुन चाहिँ अब तपाईँले भन्नुभयो नि आफ्नो साथीहरू चाहिँ सबैजना करियरमा फोकस गरिरहेको छ नि, आफू चाहिँ बेबीसँग छ होइन, त्यति बेला चाहिँ कस्तो थियो सिचुएसन?
हजुर।
पछि चाहिँ तपाईँलाई अलिकति आनन्द भयो द्याट हुन्छ नि you can focus on your studies or?
मैले त्यो कुराहरू कसैलाई पनि ओपन अप भएर भन्न सक्दिनँ थिएँ अनि आफैभित्र हुन्थ्यो त्यो।
हजुर।
साथी सर्कलहरूमा त अब कस्तो हुन्थ्यो भने सुमित्राको त बिहा भयो, उसको बच्चा भयो, यस्तो मात्रै कुराहरू हुन्थ्यो कि। अनि मलाई चाहिँ त्यसले एकदम गाह्रो गर्थ्यो कि, किनभने कोही साथीहरूको पनि बिहा भएको पनि थिएन, उनीहरू अब अलिअलि अलिअलि यता जाने उता जाने पढ्दै जाने, कोही ब्याचलर जोइन हुने त्यस्तो हुँदै जान्थ्यो। मैले त्यो अनुसारले म स्पिड अपमा जान सकेको पनि थिइनँ। अनि एकचोटि मलाई बढी से बढी यो पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो नि, हामीलाई चाहिँ त्यो एक्स स्टुडेन्टहरू भनेर चाहिँ एउटा स्कुलले प्रोग्राम राखिदियो कि। त्यो टाइम भनेको चाहिँ लगभग लगभग 12 सके पछाडि 2-3 वर्षपछि एकचोटि बोलाउनु भएको थियो कि हामी सबै पुरानो स्टुडेन्टहरूलाई। अनि त्यहाँ अगाडिबाट सरहरूले चाहिँ पछाडि ब्याकग्राउन्ड, अनि त्यसमा म पनि गएँ। त्यसमा चाहिँ म भर्खरै 11-12 सकेर बेबी हेरेर बसिरहेको थिएँ, मैले केही नै गरेको थिइनँ। अनि सबैजना साथीहरूलाई चाहिँ माइकिङबाट अब तिमीहरू कहाँ के गर्दैछौ आफ्नो इन्ट्रोडक्सन दिनु भनेर ब्याक साइडबाट दिँदै जानुभयो कि। अनि कोही साथीहरू चाहिँ म मास्टर रनिङ गर्दैछु अथवा कोही साथीहरूले म स्कुलमा यो गर्दैछु, कोही साथीहरूले के गर्दैछु भनेर माइकिङहरू पास गर्दै जानुभयो। मेरो ठाउँ मेरो टर्नमा आइसक्दाखेरि चाहिँ जस्ट म 12 सकेको अवस्था थियो कि। त्यसले चाहिँ मलाई कस्तो भयो भने ओ my God, अब मैले पढ्नुपर्छ, यस्तो ब्याक हटेर हुँदैन, साथीहरू यो भयो, आज मलाई स्कुलले बोलायो, भोलि मैले 12 पढेको मलाई कलेजले बोलाउन सक्छ, त्यतिखेर मैले के इन्ट्रोडक्सन दिने होइन, मैले त केही गरेर देखाउनु पऱ्यो, म सीमित एउटा मदर बच्चाको आमा र फ्यामिलीसँग मात्रै बसेँ भने त भोलि म त एकदमै हराएर जान्छु, यो गर्नु भएन भन्ने कुराले चाहिँ मलाई अलिकति बढी त्यो कुराले फोकस गरेर
ए अनि कहिले चाहिँ तपाईँले ब्याचलर्स अथवा फर्दर स्टडिजमा फोकस गर्न चाहिँ कहिले पाउनु?
इमिडिएटली मैले जोइन गरेँ, कलेज गरेँ।
ए
अनि इमिडिएटली जोइन गरेर मैले एक्जामहरू दिँदै गएँ, टाइम भएको टाइममा म कलेजहरू जाँदै गर्थेँ। अनि त्यो सकेँ, त्यो सके पछाडि यता मास्टर पनि जोइन गरेँ। मास्टर जोइन गर्दाखेरि नानी पनि भइसकेको थियो, नानी त्यो मास्टरलाई पनि मैले कम्प्लिट गरेँ। मास्टर कम्प्लिट गरिसकेपछि फेरि मैले एउटा ट्रेनिङलाई कन्टिन्युटी गरेँ। अनि त्यो एउटा पढाइ र त्यो उसको कन्टिन्युटी, अब यता फाइनेन्सियल आफ्नो काम, आफ्नो बच्चा, आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई टाइम छँदै थियो, त्यो सँगसँगै त्यो गर्दै गइसके पछाडि चाहिँ अनि एउटा यो टाइमिङमा चाहिँ मलाई अब यो के उसमा मैले फाइल अप गर्दाखेरि चाहिँ पढाइ र स्टडी मेरो कन्टिन्युटी देखेर मैले त्यो अहिले यसरी फ्यामिली लगेर भिसा पाउन चाहिँ मैले सफल भएँ।
तपाईँले 11मै बिहा गर्नु चाहिँ लाइक आफ्नै पर्सनल चोइस थियो कि लाइक सोसाइटीको प्रेसर थियो?
यो चाहिँ कस्तो थियो भने अब यो कस्तो सोचाइ भयो भने अलिकति चाहिँ अब पुरानो सोचाइ नै भन्नु पऱ्यो कि यसलाई चाहिँ अब कसरी भन्ने भने छोरी मान्छेहरूलाई हाम्रो अझ यो हाम्रो अब यो कास्टले गर्यो या के गर्यो मैले बुझिनँ। अब मेरो फ्यामिलीको गार्जेनहरूको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि अब राम्रो घर भेटिएमा छोरीलाई छिटै बिहा गरेर पठाउनुपर्छ, छोरी चेलीलाई छिटो बिहा गरेर पठाउनुपर्छ, घर खानुपर्छ, फ्यामिली चाहिँ पहिलो प्रायोरिटी हो, त्यहाँ करियरको कुरा थिएन कि। जुन बेला मलाई 11को बिहा गर्यो, मेरो एरेन्ज म्यारिज हो होइन, त्यसमा चाहिँ बिहा पढाइभन्दा र करियरभन्दा पनि घर, एउटा छोरा मान्छेलाई घर, छोरी मान्छेको चाहिँ बिहा गरेर घरमा चाहिँ दिनुपर्छ, उसको छोरा छोरी जन्मिएपछि एउटा हस्बेन्ड फ्यामिलीसँग बस्यो भने चाहिँ उसको एउटा घर राम्रो भयो।
भन्ने कन्सेप्ट थियो कि। अनि मेरो पढाइको कुरा आयो, म यतिखेर बिहा गर्न रेडी छैन, म पढाइलाई अलिकति म पढ्दैछु, म यसरी म कसरी बिहा गर्ने भन्ने कुरा हुँदै जाँदाखेरि चाहिँ अब यदि तिमीमा पढ्ने नै इच्छा छ भने बिहा गरेपछि पनि पढ्न सक्छौ, भोलि यस्तो राम्रो घर त भोलि नभेटिएला, भोलि तिमीले करियर बनाउँदै जाँदा भोलि तिम्रो अप्सनमा भोलि यस्तै ठ्याक्क अब सबै मिल्न पऱ्यो। हाम्रोमा जातित्वको कुरा आउँछ, जात मिलेर बिहा गर्नु पऱ्यो। अब यो अलिकति प्रायोरिटाइज हाम्रोमा जातैको कुरा हुन्थ्यो। अब इन्टरकास्टलाई त्यो टाइमिङ आजभन्दा 20 वर्ष अगाडिको कुरा भयो होइन, 20 वर्ष अगाडि चाहिँ जातलाई एकदम प्रायोरिटाइज गरिन्थ्यो। जात मिलेकोसँग बिहा यदि छोरीलाई चाँडो पठाइएन भने भोलि आफ्नै जातको चाहिँ छोरीले चुज गर्दैन होला, भोलि इन्टरकास्टसँग बिहा गरिदियो भने त हाम्रो गाउँ समाजमा इज्जत जान्छ भन्ने तरिकाले पनि मलाई चाँडो बिहे गरिदिनु।
तपाईँको मलाई यसमा पर्सपेक्टिभ दिनु ल। फर इक्जाम्पल यो कुरा भनेको प्यारेन्ट्सहरूको प्रेसर, सोसाइटल प्रेसरले बढी जस्तो लाग्छ कि, किनकि मलाई कतिसम्म के देखेको छु भने जस्तै मेरो छोरी बिहा गरिदिनु भनेको आफ्नो लागि होइन कि आफ्नो छोरीको लागि होइन, सोसाइटीमा चाहिँ मैले ल मेरो छोरी चाहिँ बिहे भइसक्यो है भनेर देखाउनलाई चाहिँ त्यो बेसी जस्तो लाग्छ कि।
एकदमै त्यो सोसाइटीमा बिहे भइसक्यो अनि फेरि उसले इन्टरकास्टसँग बिहे गर्यो भने सोसाइटीको त्यो यति धेरै उसमा आइरहेको हुन्छ कि उसले ह्यान्डल गर्नै सक्दैन कि, पेरेन्ट्सले ह्यान्डल गर्नै सकिरहेको हुँदैन कि।
नजरमा
जस्तो अब ओहो यस्तो जात बिगारेर गई अथवा यस्तो गरेर गयो भने एउटा त्यो कास्टलाई चाहिँ बढी फर्स्ट भनेको कास्ट मिल्नुपर्छ भन्ने खालको सोसाइटीमा ओहो जात त बिगार्नु हुँदैन भन्ने गइसके पछाडि त्यहाँ त प्रब्लम आउने भयो। अनि त्यो हुँदाखेरि फेरि छोरीलाई 2-4 वर्ष अलिकति हुर्काएर पढाएर राख्यो भने त छोरी अलि जान्ने सुन्ने हुन्छ, पढे लेखेको हुन्छ, कम मान्छेसँग उसको सम्पर्क ज्यादा हुन्छ, भोलि छोरीले जस्तो पनि मान्छेसँग त्यो आउन सक्छ। त्यो हुनुभन्दा त उसलाई बेलैमा बिहे गर्नुपर्छ, घरजम गर्नुपर्छ भन्ने खालको चाहिँ कन्सेप्ट थियो मेरो फ्यामिली।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि फ्यामिलिजहरूले एटलिस्ट होइन आफ्नो छोराछोरीको जे जे कुराहरू छ त्यो कुरा उनीहरूले गर्न दिन चाहिँ अब सोसाइटीको अगाडि चाहिँ उनीहरूले हो मेरो छोराछोरीले चाहिँ यस्तो कुरा गरिरहेछ है, अलिकति हुन्छ नि टल भएर चाहिँ हो मेरो छोराछोरीले चाहिँ यस्तो गरिरहेछ है, आउट अफ the ordinary अलिकति होला, मेबी उसलाई ब्याचलर्स होइन उसलाई अर्कैमा ब्याचलर्स गर्नु मन लाग्ला, आर्ट्समा गर्नु मन लाग्ला होइन, तर त्यो प्यारेन्ट्सले चाहिँ सोसाइटीलाई हुन्छ नि भन्न सक्नु पऱ्यो, उनीहरू चाहिँ आफै सुखी हुनु पऱ्यो अनि उनीहरूलाई गर्न दिनु पऱ्यो जस्तो लाग्छ कि मलाई। तपाईँलाई के लाग्छ यसमा?
एकदम त्यो एकदमै हो। त्यसरी छोराछोरीको उनीहरूले छोराछोरीमा के इन्ट्रेस्ट छ, उसमा कुन कुरा गर्न सक्छ भन्ने कुरा यदि बाबुआमाले बुझेर छोराछोरीलाई त्यो बुझेर उनीहरूलाई त्यसमा अलिकति इन्करेज गर्ने हो भने सोसाइटीलाई उहाँहरूले एन्सर दिन आफै सक्नुपर्ने हुन्छ कि। तर उहाँहरूलाई के परिदिन्छ भन्दा अब अहिलेको मलाई के लाग्छ भने अलिकति हुर्की बढेको छोराछोरी घरैमा बसेको छ, यतिखेरको कन्डिसनमा घरैमा बसेको छ भने ए अहिलेसम्म पनि विदेश गएको छैन, अब्रोड गएको छैन, घरैमा बसिरहेको के गर्छ त भन्ने कुराको अहिले पेरेन्ट्सहरूले हामीलाई यस्तो प्रेसर छ भन्नुहुन्छ कि। अनि त्यो प्रेसरले चाहे सुख पाओस् चाहे दुःख पाओस् अहिले पेरेन्ट्सहरूले विदेशै जाने मात्रै देखिरहनुहुन्छ नि त। त्यो त्यस्तो खालको सोसाइटीमा हेर्नुहुन्छ कि भोलि त्यहाँ गएर जो दुःख छ या सुख छ छोराछोरीले के गर्छन् भन्ने कुरा मतलबै भएन। छोराको इन्ट्रेस्ट केमा छ, मेरो छोराले के कुरामा चाहिँ गर्न सक्छ अथवा छोरीले केमा गर्न सक्छ भन्ने कुरामा अलिकति प्यारेन्ट्सै प्रिपेयर भएर एन्सर दिन सक्नुभयो भने बच्चाहरूलाई सजिलो भयो, उनीहरूले आफ्नो करियर फ्युचर राम्रो बनाउने भयो। अब सोसाइटीको कुरा सुनेर त्यसको कुरा लिएर आएर पेरेन्ट्सहरूले बच्चालाई प्रेसर गर्नुभयो भने त बच्चाहरूमा त त्यो आफ्नै बच्चाहरू भोलि दुश्मन भएर आइदिनुहुन्छ क्या।
अनि अब जस्तै तपाईँको सिचुएसनमा त तपाईँलाई एजुकेसनको लागि तपाईँको हस्बेन्डले सपोर्ट गर्नुभयो होइन, कोही कोहीको चाहिँ जस्तै छिटै म्यारेज गरेर नपढ त घरमै बसेर काम गर होइन, त्यो सिचुएसनमा लाग्न सक्छ।
एकदमै एकदम।
अनि मैले चाहिँ के देखेको छु भन्दाखेरि फ्यामिलीले जब केटीलाई बिहा गरेर पठाइदिन्छ नि फेरि फर्केर हेर्दैन कि, एज if like उनीहरूको नयाँ अब उनीहरूको सबै कुरा अब यो मेरो छोरीको सबै उनीहरू अर्को फ्यामिलीले हेर्छ, हामीले हेर्दैन भन्ने हिसाबले तपाईँलाई कतिको देख्नुभएछ यस्तो?
हजुर। एकदमै छ। त्यो कस्तो हुन्छ भने हस्बेन्ड, मैले त्यही भनेको हस्बेन्डहरूले नै मेरो अब कतिजनाहरूलाई चाहिँ कस्तो गरिदिनुहुन्छ नि, किन पढ्ने, पढ्ने किन, पढ्न भनेको पैसा कमाउन, अब तिमीले त्यहाँ अब पढेर के नै अब छोराछोरी हेर्नु छ, घर सम्हाल्नु छ, पैसा कमाउने भने काम म गर्छु, तिमी यही हेरेर बस, पढ्न जरुरी छैन, पढ्नै परे पनि अब हामी पढ्छौँ भनेर अलिकति हस्बेन्डहरूले सपोर्ट नगर्ने, फ्यामिली सासु ससुराहरूले कामको कुरा काम गर्ने, जे काम गरेर पैसा कमाइ हुन्छ त्यो गर्नु, पढ्न जरुरी छ भन्ने छैन भन्ने अलिकति त्यो नगरेपछि एउटा छोरी मान्छेलाई अर्को घरमै गएर प्रेसर भइसकेको हुन्छ।
अर्को मदर भएर प्रेसर भइसकेको हुन्छ, ती फ्यामिली नयाँ इन्भाइरोमेन्टमा उसलाई एडजस्ट हुन टेन्सन अलिकति गाह्रो भइसकेको हुन्छ भने त्यस्तो खालको त्यहाँ सपोर्ट हुँदैन, त्यहाँ कुराकानी हुँदैन भने छोरी मान्छेले यत्तिकै ब्याक हटेर बस्नुहुन्छ कि पढ्नुहुन्छ।
अनि कतिवटा कुरामा चाहिँ फेरि अब आफ्नै घर आउँ भने पनि आफ्नो घर पनि पछि आफ्नो घर किन फिल हुँदैन कि, किनकि कस्तो भन्दाखेरि अब तिमी हाम्रो रेस्पोन्सिबिलिटी होइन, तिमी रेस्पोन्सिबिलिटी उनीहरूको हो भनेर त्यस्तो गरिदिन्छ नि, आफ्नै छोरीलाई पनि कस्तो बिट्रेयल जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै। एकदमै। त्यो त जुन दिन छोरी बिहा गरेर अन्माएर अर्कोको घरमा जान्छ त्यो दिनदेखि नै बाबुआमाहरूले नै के भनेर सिकाइया हुन्छ भने अब यो तिम्रो घर होइन, अब तिम्रो घर भनेको त्यही घर हो, तिमी सबै कुरा चाहिँ त्यहीँबाट नियन्त्रण हुनुपर्छ, अब हाम्रो नियन्त्रण छैन। तिमीलाई कहिलेकाहीँ यहाँ आउन इच्छा लागे पनि सासु ससुराको पर्मिसन लिएर आऊ, होइन, सासु ससुराको पर्मिसन, हस्बेन्डको पर्मिसन छ भने तिमी आउन पायो, नत्र भने यहाँ आउन पाएनौ। अनि हामीले त्यही आफ्नो जन्म घरमा जान पनि उहाँहरूको पर्मिसन, उहाँहरूको अब म यो टाइममा यसरी जान इच्छा छ, म जाउँ कि नजाउँ भन्ने क्वेसन यसरी एकदमै आफू चाहिँ अलिकति त्यो खालको लिएर चाहिँ हिँड्न पर्ने परिस्थितिहरू चाहिँ हुन्छ। टोटल्ली नै छोरी मान्छेलाई चाहिँ अब अरूकै फ्यामिलीबाट चाहिँ हामी नियन्त्रण भइरहेको चाहिँ हुन्छ कि त्यो चाहिँ छ।
अनि यसको सल्युसन मैले के मात्रै देख्छु भनेको आफ्नो छोरीलाई चाहिँ यति केपेबल गराऊ कि होइन, उसले आफ्नो डिसिजन आफै लिन सकोस् कि।
एकदमै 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 त्यो सिचुएसनलाई उसले फेरि ओके गरेर बस्नुपर्ने हुन्छ, किनभने ऊ स्ट्रङ भएको हुँदैन, ऊ फाइनेन्सियल्ली ऊ हरेक कुराले त्यही फ्यामिलीसँग डिपेन्डेन्ट हुन्छ। उसलाई कति कुरा चाहिने कुराहरू त्यही फ्यामिलीसँग झुकेर मागेर चलाइराख्नु परेपछि अब उसले गरौँ त उसमा आफूमा स्किल भइरहेको हुँदैन, उसमा आफै सक्षम भइसकेका हुँदैन, नभएपछि बाध्यात्मकले त्यो हाम्रो परिस्थितिलाई उसले एडजस्ट गर्नै पर्छ। त्यो उसले आफ्नो त्यो हुनको लागि चाहिँ एउटा के सोच्नुपर्छ प्यारेन्ट्सहरूले भने बिहा गर्ने, बच्चा पाउने, यो सबै भनेको कुरा चाहिँ आफ्नो खुट्टामा उभिएर आफू स्ट्रङ भएर भोलि त्यो घरमा गइसकेर स्योरै छैन नि, हस्बेन्डबाट माया नै हुन्छ, सासु ससुराबाट माया नै हुन्छ। अब हामी स्ट्रङ भएर चाहिँ हामी म त्यहाँनिर सेफै हुन्छु भन्ने त कुनै ग्यारेन्टी नै छैन नि। दुईवटा छोरा, एउटा छोराछोरी जन्मिसके पछाडि माया मोहको जालमा परिन्छ, अनि छोराछोरीलाई हामीले यत्तिकै लत्याउन सक्दैनौँ, अनि भोलि त्यहाँ आफू स्ट्रङ नभएको टाइममा त त्यो कसरी सर्भाइभ गर्ने? त्यो चाहिँ ब्याकअप रेडी भएर चाहिँ बिहा गर्ने र बच्चा पाउने चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। अनि हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि अब आफ्नो मम ड्याडले एउटा सोचिरहेको हुन्छ अनि फलानाको आन्टी फलानाको उहाँले चाहिँ कुरा घुसाइदिन्छ कि, अनि आमा बाउलाई पनि पिर पर्ने, आफू आफ्नो छोरा पछाडि परिरहेछ कि हुन्छ नि, अब स्टडिजमा होस् बिहा गर्नेमा होस् होइन, केटा भयो भने अहिलेसम्म किन कमाएको छैन, किन अहिलेसम्म ऊ गरेको छैन, अनि केटी मान्छे भयो भने कहिले बिहा गरिदिने होइन।
एकदम।
अनि अब फङ्सन्सहरूमा जाँदाखेरि पनि म भर्खर 22 भएर पनि हुन्छ नि कहिले बिहा गर्छस् कहिले के हो होइन। सो त्यस्तो मेन्टालिटी अझै पनि छ। तर यस्तो बेलामा अब अरूहरूलाई त चेन्ज गर्न सकिन्न होइन, तर आफ्नो फ्यामिली चाहिँ एउटा टाइट भइदियो भने आफ्नो फ्यामिलीले चाहिँ आफ्नो दुःख बुझेर होइन म छोरालाई यो चाहिँ गर्न दिन्छु है, त्यति मात्रै सपोर्ट भइदियो भने पनि मान्छे टाढासम्म पुग्छ जस्तो लाग्छ है मलाई।
एकदमै। त्यो चाहिँ सबैभन्दा ठुलो चाहिँ छोराछोरी, आफ्नो छोराछोरी आफूले चिन्न सक्नुपर्छ कि आफ्नो छोराछोरी के गर्दैछ, आफ्नो छोराछोरीलाई त्यो समाजको कुरा सुन्न र आफन्तहरूको कुरा सुन्न, कतिपय त समाज र आफन्तले जति आफ्नो बाउ आमाले छोराछोरीलाई नजिकबाट निहालेर जति बुझेको हुन्छ त्यो अङ्कल आन्टी छिमेकी पल्लो घरले केही पनि बुझेको हुँदैन कि आफू के हो। आफ्नो छोराछोरीले आफू उसको आन्टीको छोराछोरी डक्टर भयो भने त्यही कुरा सुनेर आफ्नो छोरालाई डक्टर बनाउन सकिँदैन नि त, उसको क्यापेसिटी अर्कै ठाउँमा हुनसक्छ नि त। अब त्यो लै लैमा लागेर आफ्नो छोराछोरीलाई टर्चर दिन भएन नि त। उसको बिहा गर्ने इच्छा नै अर्को आफू केही बनेर अथवा 27 28 29 30मा गएर म यो भएपछि बिहे गर्छु भन्ने उसको निर्णय छ भने त्यो त फर्स्टमा त हाम्रो पेरेन्ट्सले बुझ्नु पऱ्यो नि त। अनि त्यही अनुसारको उहाँहरूलाई एन्सर दियो भने उहाँहरू चुप लाग्नु पनि हुन्छ कि। एन्सर दिन चाहिँ आफ्नो पेरेन्ट्स सक्नुपर्ने हुन्छ कि। त्यति पेरेन्ट्सको सपोर्ट भयो भने त्यो बाहिरी कुराहरूले केही पनि असर गर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँले चाहिँ अब यो सबै भोगेर होइन, तपाईँको अब बाबु छ होइन, तपाईँको उहाँलाई चाहिँ के भन्नुहुन्छ इन टर्म्स अफ अब जसरी तपाईँले प्रिन्सिपल्सहरू अगाडि राख्नुहुन्छ यो सिकेर चाहिँ के भन्नुहुन्छ?
हजुर। मैले जहिले पनि बाबु नानीहरूलाई कस्तो भनेको हुन्छु भने तिमीहरूको इन्ट्रेस्ट केमा छ, मैले जहिले पनि यही सोधिरहेको हुन्छु कि इन्ट्रेस्ट केमा छ। जस्तो मैले कहिल्यै पनि बाबुलाई तिमी डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, अथवा तिमी यो बन्नुपर्छ, अथवा यहाँनिर त समाजको लागि यो बन्नुपर्छ भनेर मैले यो कहिले पनि उनीहरूलाई त्यो प्रेसराइज गर्दिनँ कि। उनीहरूलाई के छ, तिमीलाई इन्ट्रेस्ट कुन फिल्डमा छ हेर है, यस्तो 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 फिल्डहरू हुँदो रहेछ। नानी मेरो अहिले इयर 8मा पढ्दैछ, अनि युकेको पढाइअनुसार चाहिँ फ्युचरमा के बन्ने भनेर जब यो 6-7देखि नै पढ्दैखेरि जाँदाखेरि चाहिँ उनीहरूलाई क्वेसनरहरू सोधिने हुँदो रहेछ, अनि करियर अप्सनहरू राख्नुपर्ने हुँदो रहेछ। अनि उसले मम्मी म के बनाऊँ के गरौँ भन्ने क्वेसन गर्छ। अनि उसले यो फिल्डमा यस्तो हुन्छ मैले देखेको बुझेकोमा, यो फिल्डमा गयो भने यस्तो यस्तो हुन्छ मैले देखेको बुझेको, अब यो फिल्डमा गयो भने तिमी यस्तो यस्तो हुन सक्छौ, यो फिल्डमा गयो भने तिमी यस्तो यस्तो हुन सक्छौ, अब तिमी आफ्नो इन्ट्रेस्ट के छ त्यसलाई प्रायोरिटाइज गर, तिमी जुन इन्ट्रेस्ट छ त्यसैमा लागि पर। फेरि तिमी मम्मी बाबाको इन्ट्रेस्टपट्टि लाग्यो भने तिमीलाई मन नलाग्न सक्छ, तिम्रो त्यहाँनिर फोकस नहुन सक्छ, त्यो फोकस भएन भने तिमी सक्सेसै हुँदैन। जे जस्तो तिमीलाई मन लाग्छ, तिमीलाई यो चाहिँ म गर्छु भनेर तिम्रो भित्र मनदेखि इच्छा आउँछ, त्यही कुरामा फोकस गर।
तपाईँलाई लाग्छ फर इक्जाम्पल कुनै प्यारेन्ट्सले केही कुरा पुस गरिदियो भने अब छिटो बिहा गरिदियो अथवा यो पढ अथवा तँलाई पाइलटको सट्टा त साइन्स पढ भन्यो भने पछि गएर हुन्छ नि जब बिहा स्याहा भइसकेको हुन्छ त्यो रिजेन्टमेन्ट आउँछ जस्तो लाग्छ?
एकदमै। त्यो कस्तो हुन्छ भने कति कुराहरू मलाई चाहिँ के लाग्छ भने इन्ट्रेस्ट जब हुँदैन, कति फोर्समा गरिरहेको हुन्छ, जब बाई फोर्स अब त्यो इन्ट्रेस्ट नभई नभइकन जब कुनै पनि फिल्डमा लागिन्छ त्यसले केही न केही प्रब्लम क्रिएटै गर्छ क्या। त्यसमा उसले उसको आफ्नै इन्ट्रेस्ट थियो भने उसको हरेक अपग्रेड गरेर त्यही फिल्डमा माथि जान सकिन्थ्यो भने त्यो बाई फोर्स भनेको उसले देखावटी रूपमा त्यहाँ चल्ने हिसाबमा जान्छ कि, त्यसले चाहिँ पछि उसलाई पछिसम्म पनि रिग्रेट हुनसक्छ।
तपाईँ र तपाईँको मम ड्याडको कस्तो कुरा हुन्छ?
यतिखेरको कन्डिसनमा त उहाँहरू अलिकति अब ऊ हुनु भइसक्यो होइन, अब म यतिखेरको कन्डिसन भनेको उहाँहरू कन्भिन्स भइसक्नुभयो।
सपोर्टिभ?
अब यतिखेर भनेको उहाँहरू अलिकति बुढोपनमा गइसक्नुभयो, अब मेरो कुरा उहाँहरूले सुन्नुहुन्छ होइन। तर जुन बेलामा मेरो बिहे भयो, म बिहे गर्दिनँ, म बिहे गर्न उचित यो समय होइन भनेर मैले कन्भिन्स गर्न सक्ने मेरो त्यतिखेरको टाइमिङ थिएन कि, किनभने उहाँहरूबाट म नियन्त्रण, किनकि म त्यो त्यति सानो उमेरमा मैले त्यति साह्रो मैले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने मसँग पावर थिएन कि।
त्यति बेला याद छ लाइक झगडा पनि गर्नुभएको थियो कि कस्तो?
मैले के गरेको थिएँ भने मलाई किन यति छिटो बिहा हुँदै, अब मलाई त्यो कस्तो पनि भयो भने एक हिसाबले म त्यति धेरै फाइट गर्न पनि सकिनँ। जस्तो बिहा अब प्यारेन्ट्सले बिहे गर्नुपर्छ भन्ने कुरा कन्भिन्स गरिदिएपछि अब यो ठिकै कुरा होला, प्यारेन्ट्सले राम्रै सोचेर गराएर मैले गर्न त मैले त्यो कुरालाई अलिकति डिफेन्स त गरेँ, तर डिफेन्सै गरेँ पनि मलाई के भयो भने ठिकै सोचेर गरा त होला नि, प्यारेन्ट्सको निर्णय हो नि त यो त होइन, प्यारेन्ट्सको निर्णय के सोचेर राम्रै सोचेर गरे होला, ए बिहे गर्ने, बिहे गरेपछि जीवनमा यति धेरै आमूल परिवर्तनहरू आउँछ, यति कुराहरूको रेस्पोन्सिबिलिटीहरू बढ्छ, यस्तो कुराहरूको अगाडि आउँछ, एक वर्ष पछाडि छोराको रेस्पोन्सिबिलिटीहरू हुन्छ, अनि आफू कति कुराहरूमा बाधिन्छ भन्ने कुरा त त्यो परेपछि नै थाहा भयो, पछाडि थाहा भयो नि त। यस्तो हुन्छ भन्दै ए यस्तो हुँदो रहेछ बिहा भनेको कुरा त यति ठुलो कुरा रहेछ भन्ने कुरा त पछि थाहा भयो नि त। अनि त्यसलाई त नर्मल्ली ह्यान्डलिङ सँगसँगै गरेर फेरि आफ्नो करियर फोकस गर्न त धेरै सोचेर लागि पर्नु पऱ्यो नि त, त्यो त धेरै गाह्रो कुरा छ नि त।
कतिपय कुरामा चाहिँ कस्तो हुन्छ भने साथी आफ्नो प्यारेन्ट्सलाई चाहिँ फ्रेन्ड जस्तो मान्न सकिन्न होइन, किनकि कतिजनाको डिफ्रेन्स, कोही कोही अब जस्तै हाम्रो जेनेरेसनमा आएको मान्छेहरूले प्रब्लली होला त्यस्तो फ्रेन्डली प्यारेन्ट्सहरू होला होइन, तर कुनै कुनैको नहुनु पनि सक्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि आफू र आफ्नो प्यारेन्ट्समा के मात्रै फरक छ भने उहाँहरूले जिन्दगी अझै बाँचेको छ एक्सपिरियन्ससँग होइन, तर त्यो एक्सपिरियन्स भनेको फेरि उहाँहरूकै जुन चाहिँ सोसाइटीमा जसरी छ नि त्यसबाट आइडियोलोजी फर्म भन्दै त्यो आएको हो कि होइन।
एकदम हो हो।
सो समटाइम्स चाहिँ मलाई चाहिँ के लाग्छ भने आफूमा आफू स्योर हुन चाहिँ पर्छ कि। फर इक्जाम्पल म कसको लागि स्ट्यान्ड गरिरहेको छु होइन, त्यो भनेको अब बिङ एजुकेटेड हो at the end of the day होइन, नोइङ your self आफूलाई।
हजुर हजुर।
किनकि मैले पनि आफ्नो आन्टसँग कुरा गर्नु भएको थियो अनि त्यति बेला चाहिँ मेरो पनि यस्तै डिस्प्युट भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने हेर बाबु तिमीले अहिले आफ्नोलाई हुन्छ नि लडेन भने पछि तिमी चुप लाएर बस्यो भने पछि यत्रो ठुलो झगडा हुन्छ, बरु अहिले नै हरेक दिन हुन्छ नि जसरी कुरा गर्न सक्छौ, जसरी आफ्नो लागि स्ट्यान्ड लिन सक्छौ ल्याऊ, सो that हुन्छ नि पछि गएर एकैचोटि नफुटोस् हुन्छ नि। सो त्यस्तो कुराको लागि चाहिँ आफ्नो लागि फाइदा, अब आफूले कसरी स्ट्यान्ड लिन सक्छौ, हुनसक्ला त्यति बेला पैसा कमाउनु नसक्ला, ऊ नगर्नु सक्ला, तर जब जे जे कुराहरू रङ देखिन्छ नि त्यो कुरालाई चाहिँ आफ्नो लागि स्ट्यान्डअप गर्नुपर्छ है जस्तो चाहिँ लाग्छ मलाई।
एकदमै। त्यो अब कस्तो हुन्छ भने मैले मैले मेरो एक्सपिरियन्समा मेरो बच्चाहरूलाई कता कता मैले ढाल्न खोजिरहेको हुन्छु कि। जस्तो मलाई पनि मेरो सासू ससुरा बुवा बुवा मम्मीले आफ्नो जुन एक्सपिरियन्स उहाँहरूले गर्नुभयो, त्यही कुरा मसँग कम्पेयर गरिदिनुहुन्छ कि। यो चाहिँ हामी बिचमा एउटा जेनेरेसन ग्याप छ भन्ने कुरा चाहिँ कन्सेप्ट लिनुपर्ने हुन्छ कि। मैले सोचेको जस्तो मैले मेरो बाबु मेरो जुन लाइफसँग मैले कम्पेयर गरेर मेरो एक्सपिरियन्सहरू मैले निकालेर मेरो छोराछोरीलाई मैले गाइडेन्स गर्न मिल्दैन। मेरो सासू ससुरा, मेरो बुवा आमाले जुन लाइफ जिउनु भयो, त्यो लाइफमा उहाँहरूले मलाई गर्न मिल्दैन कि। त्यसमा जेनेरेसन ग्याप छ। अबको डिमान्ड फरक छ। अबको बच्चाहरूले अर्कै बाटो चुज गर्नुपर्ने हुन्छ। मैले मेरो त्यही पुरानो, मैले जुन टाइमिङमा देखेँ, जुन एक्सपिरियन्स मैले भोगेँ, त्यही कुरा मैले बच्चाहरूसँग मैले आशा गरेर बच्चाहरूलाई त्यही कुरामा प्रेसराइज गरेँ भने त मेरो बच्चा, मेरो छोराछोरी नै मेरो अर्को भइदिन्छ। त्यो इन्भाइरोमेन्ट बुझ्नको लागि प्यारेन्ट्सले पनि एक साइडमा त्यो कुरा बुझ्न कोसिस गर्नुपर्छ, किनभने यो समय यस्तो हो, यो समयमा बच्चाहरूले यस्तो खालको सोचाइ राख्न सक्छन्, बच्चाहरूको इन्ट्रेस्ट यो हुनसक्छ। हामीले यो कुरालाई बच्चाहरूलाई सपोर्ट दिनुपर्छ भने हामीले बच्चाहरूलाई त्यो सोचिरहेको हुन्छ भने बच्चाहरूले पनि उनीहरूको के इन्ट्रेस्ट छ भनेर सेयरिङ गर्ने फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ पेरेन्ट्स साइडले पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गरेन भने बच्चाहरूलाई एभ्री टाइम चाहिँ उनीहरूलाई यसो गर, त्यसो गर, यो गर, त्यो गर भन्दै गयो भने त बच्चाहरू त टाढा टाढा टाढा, आफूबाट टाढा टाढा हुँदै जाँदै हुन्छन् कि। अनि त्यो भएपछि त भएन। त्यसमा बच्चाहरूलाई के छ इन्ट्रेस्ट भनेर हामीले थाहा नै पाउने भएनौँ। हजुरले भने जस्तै एकैचोटि पछाडि त्यो बच्चाहरूले एकैचोटि विस्फोट गर्दा त त्यहाँ त ठुलो ग्याप आइसकेको हुन्छ कि। त्यो ग्यापलाई हटाउनको लागि चाहिँ थोरै थोरै एउटा क्वालिटी टाइम जस्तो भनौँ न, पेरेन्ट्सले चाहिँ कम्तीमा आधी घन्टा दिनमा, अब प्यारेन्ट्स सबै दिन सकिँदैन टाइम, कम्तीमा बेलुका आधी घन्टा छोराछोरीसँगको अलिकति डिप क्वालिटी, सबै आफूसँग भएको डिभाइसहरू हटाएर, सबै कुराहरूलाई ब्याकअप राखेर, तिम्रो के इन्ट्रेस्ट छ, तिमीमा के भने एउटा फ्यामिली क्वालिटी टाइम चाहिँ बिताउनुपर्छ।
मैले अर्को एउटा कुरा पनि के रियलाइज गरेछु भन्दाखेरि प्यारेन्ट्सहरूको जेनेरेसनमा चाहिँ कस्तो हुन्छ भने रिफ्लेक्टिभ जुन चाहिँ रिफ्लेक्सन हुन्छ नि, त्यो चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ कि। फर इक्जाम्पल, अब मैले मेरो छोरालाई त सबै दिएको छु त होइन, खाना लाउनलाई दिएको छु, घरमा छत दिने लिएको छु, उसलाई किन डिप्रेसन हुन्छ र? अथवा होइन, उसलाई सबै गरेछु, ऊ किन बिहा गर्दैन त? मैले उसलाई सबै दिइरहेको छु, ऊ किन मलाई यसरी फर्किरहेछ त? तर कहिले पनि सोचेको छैन लाइक उसले यो रिजन के हो, यो उसलाई जसरी उसले मलाई बोलेको छ अथवा जसरी कुरा भएको छ, यो किन भएको छ भनेर चाहिँ रिफ्लेक्ट भएको चाहिँ अलिकति कम देख्छु क्या मान्छेहरूमा।
एकदमै हो।
तपाईँलाई यसमा के लाग्छ?
मलाई त्यो चाहिँ कस्तो हुन्छ भने, अब कस्तो फिलिङ हुन्छ भने प्यारेन्ट्सहरूले अब उहाँहरूले चाहिँ कस्तो भन्नु, अब सबै कुरा झट्ट हेर्दाखेरि जुन कुरा उहाँको जेनेरेसनमा थिएन, जस्तो उहाँको जेनेरेसनमा घर थिएन, गाडी थिएन, त्यसपछि गएर उहाँको आफ्नो त्यो बेलामा फाइनेन्सियल उहाँलाई जुन जुन कुराको उहाँले त्यो आफ्नो लाइफ टाइममा चाहिँ दुःख गरेर उहाँले पाउनु भएको छ। अब उहाँले सोच्नुभयो त्यो टाइममा मैले एउटा घर बनाउनु छ, मेरो चाहिँ एउटा यति लाइफ सेटलको लागि चाहिँ मेरो यो यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नु छ भनेर उहाँहरूले जुन प्लानिङ गर्नुभएको थियो उहाँहरूसँग भइसकेको हुन्छ। अनि उहाँहरूले के सोच्नुहुन्छ, अब सबै भइसक्यो त, घर पनि भइसक्यो, गाडी पनि भइसक्यो, सबै कुरा भइसक्यो, अब उनीहरूले किन यो सब गर्नु पऱ्यो र, यो गर्न त्यो जरुरी छैन, अब त यति गरे पुग्छ भन्ने चाहिँ प्यारेन्ट्सहरूले साइडबाट सोच्नुहुन्छ। तर बच्चामा पनि कुनै छुट्टै खालको प्रकारको इन्ट्रेस्ट हुनसक्छ सायद होला। बाबा मम्मीको त्यो टाइममा एउटा घर, गाडी, सबै एउटा आर्थिक रूपले सम्पन्न बनाउने, एउटा लाइफस्टाइल राम्रो स्ट्यान्डर्ड जिउने त्यो थियो होला, तर बच्चाको त्यो नहुन सक्छ नि त। बच्चाको अर्कै खालको इन्ट्रेस्ट हुनसक्छ नि त, होइन? त्यसलाई अर्कै तरिकाले आफ्नो जीवन जिउने उसको प्लान हुनसक्छ। अनि त्यसरी त्यो हामीले यो कुरा छँदैछ, किन तिमीले यो नगरेको त, अब तिमी त यसरी सेटल भएर गयो भइहाल्यो नि, हिजो मेरो यो कुराको दुःख थियो, यो त मैले सबै गरिदिइसकेको छु, तिमीले किन यो कुरामा लागि पर्नु पऱ्यो भनेर तिमी बच्चालाई भन्यो भने त बच्चाको इन्ट्रेस्ट कहाँनिर छ भनेर त्यहाँ पेरेन्ट्सले फेरि थाहा पाउँदैन नि त। त्यो पनि खोजी गर्नु पऱ्यो कि पेरेन्ट्सले के बुझ्नु पऱ्यो भने सायद बच्चाको लागि यो नै सबै थोक नहुनसक्छ, मेरो बच्चाले खोजेको कुरा अरू नै छ है। किनकि त्यसैमा मात्र सुख हुँदैन नि त। सुख हुने भइदिया भए एउटा घर हुनेले किन दुईवटा घर बनाउनुहुन्थ्यो, दुईवटा घर हुनेले अर्को तिनमा किन जानुहुन्थ्यो, हिजो सानो गाडी हुनेले आज किन ठुलो गाडी खोज्नु, त्यो त अनलिमिटेड ऊ हुँदै गयो नि त। जति गरे पनि डिमान्डिङहरू त त्यो त पुग्दै पुग्दैन नि।
अनि मैले कतिजनाको चाहिँ अब आफ्नो फ्यामिली भन्दा उनीहरूको जस्तो फ्यामिलीको पर्सेप्सन बाहिर कस्तो छ नि, त्यो एकदम हाइलाइटमा राख्ने कि। अब मैले एउटा मुभी हेरेको थिएँ होइन, एउटा नेटफ्लिक्समा छ, हेलो बच्चो भन्ने छ क्या, फिजिक्सवालाको।
हजुर हजुर
उसको चाहिँ उसमा चाहिँ के हुन्छ भने एकजना केटा चाहिँ आइआइटी बम्बेमा चाहिँ छिर्न खोजिरहेको हुन्छ।
अँ
अनि प्यारेन्ट्सहरूले उसलाई यति प्रेसर गर्छ हुन्छ नि, यति प्रेसर हुन्छ, लास्टमा उसले एक्जाम दिन नसकेर त्यो डिसेबिलिटी सेक्टरमा चाहिँ उसलाई यति मार्क्स आउँछ भनेर उसले आफ्नो एक्सिडेन्ट आफै गराउँछ कि।
अँ
भनेपछि कतिसम्म प्रेसर हुन्छ उसले चाहिँ, अब एक्ज्याक्टली त्यस्तो नभए पनि छ कि कति मान्छेलाई प्रेसर दिने।
एकदम अँ
अनि प्यारेन्ट्सहरू चाहिँ कहिल्यै खुसी नहुने क्या आफ्नो उसँग चाहिँ होइन, त किन यहाँ नगएको, त किन यहाँ नभएको, यति मार्क्स किन नआएको होइन।
अँ अँ अँ
सो त्यो प्रेसर चाहिँ नेपाली सोसाइटीमा अझै पनि छ कि होइन।
एकदमै छ, एकदमै छ।
त्यो एसईई दिँदाखेरि अथवा हुन्छ नि ब्याचलर्स पढ्दाखेरि तैँले यो गरेनस् भने त तँ हुँदैनस् होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्यारेन्ट्सहरूले भनेको चाहिँ एउटा आफ्नो छोराछोरीलाई चाहिँ सक्षम बनाइदिने हो होइन। रेस्ट अफ the results चाहिँ उसले आफ्नो कसरी निकाल्छ, उसले आफै निकाल्छ कि होइन।
हो हो
तर मान्छेहरूले चाहिँ कसले कस्तो लाग्छ भन्दाखेरि होइन अब यसलाई त म रिजल्ट निकाल्छु, अनि त्यो रिजल्ट निकालेर चाहिँ म सोसाइटीमा चाहिँ यस्तो गऱ्यो भने मेरो नाम यहाँ रोसन हुन्छ।
एकदमै धेरै यो चाहिँ धेरै नै छ क्या, यो त ट्रेन्डिङ जस्तै छ कि प्यारेन्ट्सले आफ्नो बच्चालाई कस्तो भने आफ्नो आफ्नो देखाउनको लागि त्यो चाहिँ प्रेसराइज गरेकै छ। यो कम भएको छैन। जस्तो मेरो अब फ्यामिली यताउति साथीभाइको सर्कलमा कुरा हुँदाखेरि तेरो छोराले के गर्दैछ, उसको छोराले के गर्दैछ, मेरो छोराले यो गर्दैछ, ए बाबुको अहिलेसम्म यति भएको छैन, यस्तोसम्म गरेको छैन, किन नगरेको भनेर त्यो एकअर्कामा चिया गफहरू अथवा फ्यामिली चोकमा गफ हुँदाखेरि चाहिँ एकले अर्काको त्यही कुरालाई खोजी खोजी नीति गरिदिन्छ। अनि त्यो गरेपछि पेरेन्ट्सलाई प्रेसर फेरि हुन्छ, त्यो आएर फेरि त्यो आफ्नो बच्चामा ढालिदिरहेको हुन्छ, बच्चालाई नै त्यही कुरामा गर्नु परिरहेको हुन्छ कि त्यो त प्रेसरले उसलाई मेन्टल्ली असर हुनेदेखि लिएर ऊ त बच्चाहरू त डिप्रेसमा जाने हुन्छ। त्यो त एकदमै अब हामीले बुझ्न पर्ने हुन्छ। के बुझ्न पर्ने हुन्छ भन्दाखेरि मेरो छोरा चाहिँ कतिको गर्न सक्छ, मैले मेरो छोरामा यस्तो खालको डिमान्ड राख्न उचित छ, यतिसम्मको सोच राख्न ठिक छ, भोलि यो सोच राखेर के मेरो बाबुले त्यो कुरामा चाहिँ गर्न सफल हुन्छ, सफल भयो त ठिकै छ, सफल नभए के गर्ने? सबैले खोजेको कुरा पाइन्छ भन्ने त छैन नि त। अनि त्यही कुरा प्यारेन्ट्सले पनि प्रेसराइज गर्ने, बच्चामा पनि त्यही कुराको गर्ने, भोलि त्यो नभएको घडीमा चाहिँ ह्यान्डलिङ कसरी गर्ने? त्यस्तो कुराहरू चाहिँ एकदमै सोच्न जरुरी छ। हामी ट्रेन्डिङ र बाहिरी फेसनमा जानु हुँदैन। हामीले हाम्रो बच्चालाई महसुस के हो भनेर भित्र हृदयदेखि नै महसुस गर्नुपर्छ। अनि बच्चाहरूले आफ्नो इन्ट्रेस्ट अनुसार नै हामीले उनीहरूलाई इन्करेज गर्नुपर्छ। अनि बच्चाहरूलाई माया प्रेममै हुर्काउनुपर्छ। पहिलाको जस्तो प्रेसराइज, दबाब, एकदम तुच्छ वचन गरेर बच्चाहरूको इन्भाइरोमेन्ट के त्यसरी हिट गर्नु हुँदैन। उनीहरूलाई पोजिटिभ तरिकाले चाहिँ इन्करेज गर्दै गयौँ भने उनीहरूले सोचेको फिल्डमा कुनै न कुनै तरिकाले टाइम आए पछाडि उनीहरू सक्सेस हुन्छन्। त्यो चाहिँ मलाई लाग्छ।
तपाईँ युकेमा गएर चाहिँ होइन कतिको डिफ्रेन्स भेटाउनु भएछ अन हाम्रो स्टाइलको अपब्रिङिङ र उताको स्टाइल अफ अपब्रिङिङ?
यो चाहिँ अपब्रिङिङ यहाँ चाहिँ कस्तो छ भने अब मैले छोरा र छोरीको केसमा छोरा र छोरीको हेर्दाखेरि दाज्दाखेरि चाहिँ कस्तो देखेँ भने मेरो नानीलाई यहाँ चाहिँ पढ्नको लागि अलिक गाह्रो थियो कि, किन भन्दाखेरि अलिकति सब्जेक्टहरू धेरै, थ्योरीहरू धेरै, अनि नानीलाई चाहिँ लेख्न पर्ने, कति कुराहरू डेफिनेसनहरू कण्ठ बनाउनु पर्ने, अब सल्भहरू गर्न पर्ने, धेरै लामो समयसम्म पढाइमा फोकस गर्नुपर्ने त्यस्तो खालको थियो क्या यहाँ चाहिँ। तर उहाँ चाहिँ कस्तो खालको थियो भने करिकुलम एकदमै थोरै दिइने, करिकुलम थोरै दिइने, बच्चाको उमेर अनुसार उसले कतिसम्म लिन सक्छ, यो उमेरको बच्चालाई कति दिने, यो उमेरको बच्चाले कति लिन सक्छ भन्ने कुराको उनीहरूको क्यालकुलेसन हुने र उनीहरूलाई एकदमै पढ्ने भनेको रमाइलोपन निकालेर एकदम स्कुल भनेको जान मन लाग्ने जस्तो बनाएर अनि थोरैलाई चाहिँ उनीहरूले थोरै करिकुलमलाई फोकस गरेर चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने तरिकाले चाहिँ बच्चाहरू सजिलैले, मेरो नानीलाई यहाँ पढ्न जति गाह्रो भएको थियो त्यहाँ चाहिँ उसले सजिलैले पढेको जस्तो मलाई फिल हुन्छ कि।
अनि त्यहाँ अलिकति इन्डिभिजुअलिस्टिक कल्चर बेसी छ जस्तो लाग्छ मलाई होइन।
एकदमै त्यो चाहिँ हो। अब त्यो सँगसँगै अब एउटा अर्को पाटो भनेको चाहिँ हामीले त्यो एउटा उनीहरूको अब हाम्रो कन्ट्री र उनीहरूको कन्ट्रीसम्म त कतिकै कुराहरू अब दाज्न मिलेन, हाम्रो नेपाल धेरै स्ट्रगल गर्दैछ होइन। अब त्यो सँगसँगै सबैभन्दा ठुलो कुरा मिस हुने त्यहाँ चाहिँ कस्तो छ भने अब बिस्तारै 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 इन्डिभिजुअलै हुने अलिकति होइन। अब आफ्नो कुरा जस्तो अब स्कुलपट्टिबाट पनि अलिकति तिमी पहिला सुरु आफू हेर भन्ने सिकाइदिइरहेको हुन्छ कि तिमी आफू फर्स्ट हेर, तिमीलाई बाबा मम्मीले पनि तिम्रो राइट्सहरू यो यो हुन्छ, तिम्रो त यो राइट्स हो, तिमीले यो उमेरमा यस्ता यस्ता राइट्सहरू पाउँछौ, पाउनुपर्छ, तिमीलाई यो यो कुराहरू हुन्छ, तिमीलाई यो कुरा पाएनौ भने तिमीले यहाँ यसरी विरोध गर्न पाउँछौ अथवा तिमीले यसरी तिमीले केस फाइल गर्न पाउँछौ भनेर चाहिँ एउटा फर्स्टमा आफ्नो इन्डिभिजुअललाई नै आफ्नै आफूलाई चाहिँ पहिला प्रायोरिटाइज गराउँछ क्या त्यहाँनिर। अनि त्यो गराउँदै जाँदाखेरि उनीहरूको कन्सेप्टमा के हुन्छ भने म फर्स्ट हो भन्ने नै आइदिन्छ कि म फर्स्ट हो, त्यसपछि अरू। अब उनीहरूले अब जुन तरिकाले हाम्रो यो सोसाइटीमा सोसलाइज भएर कम हुने त्योभन्दा पनि बढी इन्डिभिजुअलमा चाहिँ उनीहरू गएको हुन्छ बिस्तारै। अनि इन्डिभिजुअलमा जान्छ कति कुराहरू अब उनीहरूको इन्ट्रेस्टलाई उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार चल्न पाउने
अलिअलि बेसी फ्रिडम होइन।
बेसी फ्रिडम चाहिँ हुन्छ।
यहाँ त्यसको अब गुड एन्ड ब्याड पनि छ। गुडको कस्तो हिसाबमा भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यहाँ गएर चाहिँ कस्तो छैन भन्दाखेरि कसैले कसैको कुरा काट्ने टाइमै छैन होइन, टाइमै छैन।
त्यो त छैन,
चिया खानलाई पनि बसेर एकअर्काको बारेमा फुर्सद छैन होइन।
फुर्सद छैन, छैन
सो त्यहाँ more of doing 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 हुन्छ। तर अब हाम्रो नेपालको ब्युटिफुल कल्चर के हो भन्दाखेरि चाहिँ कलेक्टिभ भएर सँगै खाली खाने लाउने सँगै बसेर चाहिँ एउटा कलेक्टिभ इन्भाइरोमेन्ट छ होइन।
एकदमै।
अब आफ्नै मम ड्याडसँग बस्नु पनि हामीलाई नर्मलै हो, बाहिर भनेको चाहिँ अलिकति ट्याबु, लाइक किन आफ्नो मम ड्याडसँग अझै पनि बसिरहेको छस् होइन। सो त्यसकै ब्यालेन्स चाहिँ ग्रेट हो जस्तो लाग्छ क्या मलाई।
यो चाहिँ कस्तो हुँदो रहेछ भने दुई तिनवटा कुराहरू चाहिँ मैले बच्चाहरू उहाँ लगेर मैले मिस गरेको छु कि जस्तो कल्चरल्ली पनि हामी एकदमै अब नेपाली कल्चरहरू धेरै कल्चरहरू छन् होइन, त्यो कल्चरहरू चाहिँ हामीले अब अर्को देशमा गएर हामीले नेपालीपन हामीले चाहेर पनि त्यसलाई फलो गर्न सकिँदो रहेन रहेछ क्या।
ए ओके,
त्यो चाहिँ त्यस्तो हुन्छ। जस्तो अब कति कुराहरू फङ्सनहरू हुन्छ कल्चरल्ली हाम्रो क्यालेन्डरमा मेन्सन भएको कुराहरू हुन्छ होइन। अब त्यो कल्चर र रिलिजियसहरूलाई हामी फलो गर्दै जान्छौँ भन्दाखेरि त्यहाँ टाइम नै दिँदैन क्या, किनभने नेपालमा पो घोडे जात्राको दिन बिदा हुन्छ, उहाँ हुँदैन, दसैँको टिकाको दिन यहाँ बिदा हुन्छ, उहाँ हुँदैन।
टाइम हुँदैन।
त्यो बेलामा बाध्य, अनि स्कुलमा एटेन्डेन्सको कुरा अर्कै तरिकाले हेरेको हुन्छ, अनि बाध्य भएर पनि हामीले त्यो इन्भाइरोमेन्ट क्रिएटै गर्न सक्दैन। जस्तो नेपालमा कुनै पनि ऊहरू आउँदा माहौलै चेन्ज हुन्छ भने त्यहाँ माहौल हुँदैन, त्यहाँ आफैले सम्झेर देखेर बुझेर महसुस गरेर त्यो ल्याउनलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। अनि बच्चाहरू त्यसमा ब्याक हुन्छ। अनि अर्को कुरा अब हामीले नानी बाबुले कता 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 त्यतैको कल्चरलाई चाहिँ लिइदिने हुँदो रहेछ क्या। जस्तो अब बाबुमा पनि अब कस्तो हुँदो रहेछ भने त्यो कस्तो हुन्छ भने अब 17-18 वर्ष पछाडि त मेरो साथीहरू त मम्मी बाबासँग नबस्ने अरे, छुट्टै रुम लिएर अथवा घर लिएर बस्ने अरे भनेर बाबु पनि थोरै कुराहरू स्टार्ट हामीसँग फ्यामिली सेयर गर्छ कि मम्मी उहाँ ऊ मेरो साथी त अब छुट्टै 17-18 वर्ष पुगेपछि छुट्टै बस्ने अरे भनेर भनिदिन्छ।
ए
किनभने त्यहाँ अब नो त्यहाँ कोही फ्यामिलीहरू बसे पनि त्यहाँ बस्नै पर्छ नि प्रेसर। अब त्यहाँले तिमी 18 वर्षको यदि बच्चाले इन्ट्रेस्ट गरेर म छुट्टै सेपरेट बस्छु भनेर भनेपछि प्यारेन्ट्सले फोर्स गरेर त्यहाँ राख्न मिल्दैन, उसले आफू छुट्टै बस्नु खोजेपछि प्यारेन्ट्सले छोडिदिनुपर्छ। त्यो भइदियो। अब त्यसलाई त्यही कल्चरमा नै बच्चाहरू अलिकति हेर्दै गएर उनीहरूले अझ बढी फ्रिडमहरू खोज्दै गयो भने त अब बच्चाहरू अलिकति कता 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 अर्कै भएको जस्तो चाहिँ हुन्छ। जस्तो हामी जस्तो यहाँ जोइन्ट फ्यामिलीलाई एकअर्कालाई मायामोह गरेर हुर्काउनुपर्छ अथवा मायामोह तरिकाले जानुपर्छ भन्ने कुरा त्यहाँ नहुने रहेछ क्या।
नेचर
जस्तो अलिकति सबै कुरा सरकारले हेरिदियो क्या, त्यहाँ घर लिएर यहाँ नेपाली दाजुभाइहरूलाई पनि बाबुआमालाई चटक्कै छोडेर अर्को ठाउँमा छुट्टै सेपरेट बस्न त मन लाग्ला, तर त्यति सजिलो छैन नि त यहाँनिर। अब तर त्यहाँ चाहिँ सजिलैले अर्को अब फाइनेन्सियली त्यति गाह्रो नहुने, अनि छुट्टै अलिकति बस्छु भन्दा नि भयो। अब बाबुआमालाई गाह्रो भएको छ भने भोलि सरकारले फेरि हेरिदिइहाल्छ, सुविधाहरू उनीहरूले पाइहाल्छ, सेपरेटमा उनीहरूको बेनिफिट्सहरू पाइहाल्छ। अनि त्यहाँबाट भोलि अब एज केयरतिर यस्तोतिर राखिदिन पनि सजिलैले सकिहाल्यो। अब त्यो एकदम रेस्पोन्सिबल बुढो हुनेजेलसम्म मैले बाबा मम्मीलाई केयर गर्नुपर्छ, हेर्नुपर्छ भन्ने त्यहाँ त्यति धेरै कन्सेप्ट भएन।
ए
त्यो भइसके पछाडि चाहिँ अलिकति त्यस्ता कुराहरूमा चाहिँ अलिकति इन्डिभिजुअल हुँदा हुँदै हुँदा हुँदै अलिकति थोरै समयसँग मात्रै प्यारेन्ट्सहरूसँग आफ्नो आफ्नो त्योदेखि नै केही समय पछाडि चाहिँ छुट्टिने क्या,
ए ए तपाईँलाई यस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अलिकति गाह्रो हुन्छ।
ए
किनभने अब मलाई चाहिँ त्यो कुरा अलिकति ओहो भने जस्तो लाग्छ, किनभने फ्यामिली ब्याकग्राउन्डमै सँगैसँगै बसेर हुर्कियो, होइन?
हजुर।
अलिकति फ्यामिली ब्याकग्राउन्डसँग बस्दाखेरि आफूलाई माइन्ड फ्रेस हुने, फ्यामिलीसँग बस्दाखेरिको अलिकति अलिकति आनन्द, अलिकति अर्कै खालको आनन्द हुने। अब सधैँ त्यसरी त्यो सबै कुराबाट टाढा हुने भन्ने कुरा चाहिँ ओ my God भने जस्तो फिल हुन्छ कि फ्यामिलीसँगै सकेसम्म बसौँ, मिलेर बसौँ, अलिकति कहिलेकाहीँ रिफ्रेस हुन्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
ए ए अनि युकेमा तपाईँलाई अब तपाईँको छोरीको सेफ्टीको अनुसार चाहिँ कस्तो लाग्छ युके एज अ प्लेस?
त्यो चाहिँ कस्तो छ भने त्यहाँनिर गभर्मेन्ट साइडबाट बच्चाहरूको लागि यति धेरै अन्डर 18को बच्चाहरूको लागि यति धेरै ठुलो रुल्सहरू बनाइदिएको छ कि त्यो एकदमै बच्चाहरू सेफ हुनुपर्छ भन्ने त्यहाँ छ। अनि यति ठुलो स्ट्रिक्ट रुल्स राखिदिएको हुन्छ कि त्यो बच्चाहरूले, जस्तो हजुरहरूले एउटा एआई कम्युनिकेसनमा त्यो एउटा इन्डियन एउटा केस भर्खर हालसाल युकेमै सुन्नुभयो कि सुन्नु भएन, जस्तो कस्तो गरिदिन्छ भने बच्चालाई चाहिँ हामीले त्यो बदमासी सोच बनाउन चाहिँ धेरै गाह्रो छ त्यहाँनिर। एक खालको सेफेस्ट जोनै हो, किनभने उनीहरू भनेको अन्डर 18 भइसके पछाडि उनीहरूलाई चाहिँ हामी जस्तो अब कुनै एउटा अन्डर 18को बच्चाले हाम्रो इन फ्रन्ट अफ आएर हामीलाई अलिकति नराम्रो केही कुराहरू गर्छन् भने पनि हामी बच्चाकै गल्ती छ त्यहाँनिर, बच्चाको अन्डर 18को बच्चा छ, त्यहाँ गल्ती उसैको छ।
ए
अब त्यहाँ उसले हामीसँग केही कुराहरू अलिकति गर्यो तर मैले सहन सकिनँ भने पनि त्यहाँ हामीले ऊ अन्डर 18 बच्चा हो भनेर हामीले एडजस्ट हुनैपर्छ।
ए
हामी ऊ अन्डर 18 बच्चा हो, बच्चा हो, बालक हो, उसको अन्डर 18सम्म धेरै राइट्सहरू छ। उसलाई चाहिँ हामीले उसको इच्छा विपरीत त्यहाँ कसैले केही गर्न पाउँदैन। त्यो इच्छा विपरीत उसलाई त्यसरी अब भनौँ न यसरी अब जस्तो त्यो नराम्रो अर्को नजरले हेर्न त्यहाँ अलिक गाह्रै छ। तर के हुन्छ भने त्यसो भनेर 100% सेफै जोन त होइन।
होइन।
जस्तो खराब नियत, नराम्रो सोच भएका मान्छेहरू त हामीले जताततै पनि भेट्टाउँछौँ। त्यस्ता नियतहरूमा त अब त्यहाँ सबै ठाउँमा मान्छेको भित्रको मनको कुरामा त सबै ठाउँमा पुगेको हुँदैन। तर त्यस्तो देखिएको घडीमा युकेले त्यस्तो मान्छेहरूलाई पक्रेर उनीहरूलाई ठुलो सजाय दिन्छ, त्यो त आफ्नो ठाउँमा छ। त्यस्तो केसै नहुने होइन, केसहरू कतिपय स्थितिमा हुन्छ पनि होइन। तर कम्पेयर टु यति सजिलै मलाई चाहिँ लाग्छ नेपालमा अलिकति बढी छोरीलाई यत्तिकै पनि हामी अलिकति छोड्न अलिक गाह्रो, अलिकति अब कसैले पनि मलाई लाग्छ यो 17 वर्ष 18 वर्षको मुनि हो भनेर यहाँ चाहिँ अलिकति त्यति धेरै सेन्सिटिभ भएर हेरेको छ जस्तो मलाई लाग्दैन।
True true.
त्यति सेन्सिटिभ सोच छ, यो बच्चा सानो छ है, यो बच्चालाई हामीले अलिकति फिजिकल वर्क चाहिँ यसलाई लाउनु हुँदैन, अथवा यसलाई चाहिँ फर्स्ट उसको बेसिक खाना बस्न पढाइलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ, अनि उसलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ मलाई अलिकति हेरेको छ जस्तो लाग्दैन। यहाँ गभर्मेन्टले त्यो खालको अलिकति स्ट्रिक्टनेस ल्याउन सकेको छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई चाहिँ फर इक्जाम्पल अब फ्युचरमा होइन, तपाईँले नेपाल र युकेको दुवै तुलना गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, do you want your children to be युकेमा कि यता आएर you want them to be upbring here?
यो कस्तो हुँदो रहेछ भने अब म मेरो यतिखेरको सिचुएसनमा चाहिँ म जस्तो एडभान्टेजेस डिसएडभान्टेजेस दुवै कुराहरू भएको देख्छु होइन। अब जस्तो कतिपय कुराहरू त्यसको डिसएडभान्टेजेसहरू पनि छ होइन। सँगसँगै मेरो अहिलेको कन्डिसनमा चाहिँ मैले के महसुस गरेको छु भने मेरो नानी बाबुलाई चाहिँ मैले अब 12सम्मको पढाइ अथवा योसम्मको पढाइ चाहिँ मैले यता लिएर आएर भन्दा मैले उतैको इन्भाइरोमेन्टमा चाहिँ पढाइ कम्प्लिट गर्नु चाहिँ मेरो बच्चाहरूको लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। धेरै कुराहरूले जस्तो अब कस्तो छ भने अब बच्चाहरूकै केसमा मैले भने गभर्मेन्ट साइडको कुरा गरेँ, जस्तो अब गभर्मेन्ट साइडबाट चाहिँ यति धेरै टेक केयर गरेको छ अन्डर 18को बच्चाहरूलाई कि जस्तो मेरो बच्चालाई मैले यहाँनिर सुई कति लाएँ के लाएँ मेरो कसैले पनि यहाँ खोजी नीति छैन कि, एक्ज्याक्ट त्यो उनै छैन कि।
हेरिँदैन।
अब जस्तो मैले मेरो नानीलाई एउटा दुइटा उसको बिसिजी यो 1 इयर कतिसम्म सुईहरू लगाएँ, त्यसपछि त्यो फाइल बन्द भयो। यहाँ कसैले पनि मेरो छोराछोरीको त्यो यहाँको अब हेल्थ पोस्टहरूबाट हामीलाई खोजी नीति छैन। तर मेरो छोरी उहाँ जाने बित्तिकै नानीको मैले हिस्ट्री निकाल्नु पर्यो, सुई कति लगाएको छ के लगाएको छ उसको हिस्ट्री निकालेर उसलाई कन्टिन्यू अहिलेसम्म पनि उसको चेकअपहरू र ब्याकअपहरू अब चाहिने उसको इन्जेक्सनहरू अब बेला टाइम अगेन अगेन उसलाई त्यसरी लगाइदिएको हुन्छ। अनि हेल्थमा त्यत्तिकै हुन्छ। अब पढाइकै कुरामा उसले पढिराखेको हुन्छ, फ्री एजुकेसन छ त्यहाँ। अन्डर 18को बच्चाहरू उनीहरूलाई एजुकेसनमा टोटल्ली फ्री। जस्तो तिमी जुनैसुकै भिजा स्ट्याटसबाट युकेभित्र छिर्योस्, नो प्रब्लम।
ए
उसको एजुकेसन अब ऊबाटै सुरु हुन्छ। उसको चाइल्ड राइट भनेको उनीहरूको एयरपोर्टबाटै सुरु हुन्छ। चाइल्ड राइटबाटै एयरपोर्टबाट सुरु हुन्छ।
ए सो मतलब भएन नेपाली भए पनि।
नेपाली होस् या विदेशी होस्, चाहे ऊ एकदमै अब त्यो एयरपोर्टभित्र छिर्यो, एउटा अन्डर 18 बच्चा फिनिस। अब उनीहरूले त्यति त्यसलाई सेन्सिटिभ लिन्छ।
ए
अब मलाई मेरै कुरामा कस्तो भइदियो भने, एउटा केस कस्तो परिदियो भने, मैले मेरो बाबु अन्डर 18मै लिएर गएको, बाबु नानी हामी गएको 2 महिना उनीहरूको भिजा प्रोसेसिङ थियो। हामीले चाहिँ 2 महिना अघि गएर म सेटिङहरू गर्दै गर्छु, त्यसपछि बाबु नानी ल्याउँछु भनेर हामीले 2 महिनाको ग्याप राखेर हामी 2 महिना अगाडि गएको थियौँ। मेरो बाबु 17 इयर्सको थियो। 17 इयर्सको बाबु चाहिँ यहाँ लगभग लगभग ऊ कस्तो खालको थियो भने अलिकति अलिक ठुलो टाइपको के, जस्तो बाइकहरू आफै चलाउने, केही परिआएको खण्डमा तल माथि जाने, अब अलिकति हामी सरै अलिकति ठुलो ऊ जस्तो थियो कि। अनि मैले चाहिँ के सोचेँ भने बाबुलाई त यहाँ कति कुराहरू हामी बाबुले यसो गर्नु उसो गर्नु भन्ने आधारमा नै गइरहेका थियौँ कि। मैले सोचेँ एयरपोर्टबाट मेरो बाबु मेरो घरमा चाहिँ आफै आउन सक्ने त्यो सजिलो बाटो थियो कि। अब अनि त्यतिखेरको कन्डिसनमा चाहिँ अब बाबुले के भन्यो भने मम्मी एयरपोर्टमा लिन आउनु पर्दैन, त्यहाँबाट नेसनल एक्सप्रेस बसहरू आउँदो रहेछ, तपाईँ त्यहाँबाट दुःख नपाउनु, हामीलाई चाहिँ यो ठाउँसम्म लिन आउनु, त्यसलाई नो प्रब्लम, म सक्छु बहिनी लिएर आउनलाई भन्यो। अनि मलाई के भयो भने अब 17 वर्षको छोरा लगभग लगभग 12 11 यहाँ 11 समथिङ पढ्दै थियो होइन, सक्छ भन्ने फिल भयो। म आफ्नै तरिकाले बाबु नानीलाई खानासाना पकाएर बसेँ। तर त्यहाँ मैले त्यो त्यतिसम्म त्यो कन्सर्न हुने मलाई त्यो अब आफै अलिक त्यति नै भएन कि। त्यहाँ हुने बित्तिकै बाबु नानीको एज देख्ने बित्तिकै उनीहरूले हामी त्यहीँ जानुपर्छ लिन भन्ने बनाइदिनु भयो क्या। अन्डर 18को बच्चा चाहिँ आज यत्तिकै हामी छोड्दैनौँ, उनीहरू सेफेस्ट नहुन सक्छ, तपाईँको बच्चा पनि 18 भएको छैन, छोरा पनि 18 भएको छैन, छोरी पनि 18 भएको छैन, आज यसरी नेपालबाट आइरहेको रहेछ, अब तपाईँले यहाँ आएर एउटा मिटिङ गरेर एउटा यसरी साइन गरेर हामीसँग कम्युनिकेसन गरेर बच्चा लानुपर्छ भने त्यो इमिग्रेसनको उसमा नै मेरो बच्चाहरू राखिदिएको थियो कि।
ए ए
अनि मेरो लगभग लगभग 1 आवर डिस्टेन्स थियो। अनि अब त्यो जानको लागि अनि मैले आफै अर्को एकजना त्यहाँ नजिकैको भिनाजुलाई लगेर सबै आइडेन्टिटीहरू देखाएर अनि मैले त्यहाँबाट लिएर आएँ। त्यहीँबाट उनीहरूको चाहिँ त्यो सुरु भयो के, त्यति त्यो कुरा भयो।
सुरु भयो। ए
त्यहाँ भइसके पछाडि मेरो नानी गइसके पछाडि अब त्यहाँबाट छिर्यो, तर अब उसमा गइसकेपछि अब यो सर्टिफिकेटहरूले पढ्यो नजान्यो जानेन, उसँग केही पनि सरोकार भएन। मात्रै मेरो छोरीको उमेर कति थियो भनेर सोधियो, दोस्रोमा युकेमा कहिले आयो भनेर सोधियो, अनि त्यसपछि ऊ कहाँ बस्छ भनेर उसको एड्रेस सोधियो। तिनवटा कुरामा उसले सोध्यो। त्यतिको आधारमा उसको 2 दिन 3 दिन पछाडि यो स्कुलमा पढ्न जाऊ भनेर हामीलाई मेलहरू आयो। त्यसपछि अनि हामीले त्यहीँको नजिकको स्कुलमा पठायौँ, त्यहाँ टोटल्ली फ्री एजुकेसन थियो। त्यसमाथि सँगसँगै सुरुको केसमा मेरो बाबु नानीलाई लगभग लगभग नेपाली 25-30 हजार पर्थ्यो, त्यहाँको 100-150 पाउन्ड भन्यौँ होइन। त्यो ड्रेस 100-150 पाउन्डको स्कुलको लाग्ने ड्रेसहरू पनि स्कुलबाटै प्रोभाइड भएको थियो त्यो सुरुकै केसमा, किनकि उनीहरूले अब त्यो बच्चालाई पढाउनुपर्छ, यो एउटा चाइल्ड हो, यसले राइट्स यसरी पाउँछ भनेर। अनि मलाई कस्तो फिल भएको थियो भने त्यो टाइमिङमा मेरो छोराछोरीलाई चाहिँ होइन, मेरो सासू ससुराले, मेरो मम्मी बाबाले, मेरो आफन्तजन भनौँ न जो हुनुहुन्छ उहाँहरूले नै नदिएको माया प्रेम आज युके अर्को फल या नयाँ देश एउटा विदेशी सिस्टमले दियो मेरो छोराछोरीलाई भने जस्तो फिल चाहिँ मलाई भयो।
True true.
उसलाई त्यति धेरै प्रायोरिटाइज गर्यो, यति धेरै खोजीनीति गर्यो, मैले भने जस्तो कुराले म लोभिएँ क्या। अब मलाई यतिखेरको कन्डिसनमा कस्तो छ भने मलाई नेपालप्रति धेरै माया छ, नेपाल र अब यतिखेरको यो टाइमिङ थोरै सर्ट पिरियडमा आएको छु होइन, नेपालमा नेपालको आफन्तजन, यो देशको सिस्टम, यो सबै देखेर धेरै माया छ कि। तर मैले के नेपाल फर्केर आउँदा मैले अब मेरो छोराछोरीलाई त्यही कुरा यहाँ दिन सक्छु, त्यही कुरा मेरो छोराछोरीले यहाँ पाउँछन्, पाउँदैनन्। म बाध्यताले पनि अब म त्यहीँ मेरो छोराछोरीको लागि म दुःख स्ट्रगल जे गरेर भए पनि म त्यहीँ बस्नु पर्यो भने जस्तो मलाई त्यो कुराले मान्छे त्यसरी फस्दो रहेछ क्या। मान्छे त्यसरी विदेश, एक फेरि विदेशीको मान्छे फेरि फर्केर आउने चान्सेस चाहिँ यसरी कम भएको रहेछ, कम भएको रहेछ।
कम भएको छ।
मलाई त्यो भयो। मेरो कुनै पनि हालतमा प्लान थिएन कि म एउटा डिग्री सकेर होइन त्यो गरेर म फर्किन्छु। अझै पनि मेरो जम्मा 2 वर्षको भिजा छ, म अझै पनि फर्किने प्लान छु। तर मलाई सिचुएसनले मलाई फर्कन सायद गाह्रो बनाउँछ कि भने जस्तो चाहिँ मलाई लाग्छ।
अनि तर अब त्यहाँको पनि अलिकति गाह्रो कुरा के हो भन्दाखेरि त्यहाँ इन्डिभिजुअलिस्टिक कल्चर भइसकेपछि चाहिँ लोनलिनेस बेसी हुने होइन, मेल लोनलिनेस पनि एकदम बेसी हुने।
त्यो चाहिँ
अनि एक्लै अब मैले मेरो साथीहरूसँग उनीहरूसँग कुरा गर्दाखेरि पनि एकदम एकोहोरो गरेर बस्ने कि कसैसँग कुरा गर्न नगर्ने।
त्यो चाहिँ कस्तो हुन्छ भने जो बच्चाहरू ब्याचलरमा भनेर जानुहुन्छ, +2 सक्ने बित्तिकै ब्याचलरमा जानुहुन्छ, त्यो ब्याचलरमा गएको बच्चाहरू धेरै जस्तो म्यारिड कपालमा जानुभएको हुँदैन, सिङ्गल जानुहुन्छ। अनि सिङ्गल जानु भइसके पछाडि एकैचोटि उहाँहरूलाई सबै कुरा पर्छ कि हामीले देख्छौँ कि जस्तो हामी बाबा मम्मी भएर पनि मेरो छोराछोरीलाई इनफ भएको छैन कि, किनभने त्यहाँ उनीहरूको आफन्त, दिदी बहिनी, कजन, हजुरबा हजुरआमा, यो सबै कुरा उनीहरूलाई चाहिएको छ, जुन कुरा हामी चाहेर पनि फुलफिल गर्न सक्दैनौँ। अब 18-19 वर्ष +2 सकेर गएको बच्चाले ती सबै कुराहरू एउटा सबै कुराहरू मिस भइरहेको हुन्छ क्या त्यहाँनिर। उसलाई एकोहोरो काम, युनि, आफ्नो कलेज जानु पऱ्यो, असाइनमेन्ट, त्यसमा जाँदा जाँदै ऊ तिन तिन सर्कलमा घुम्दा घुम्दै उसलाई बाबु भनेर त्यहाँ झड्कार्ने मान्छे कोही पनि हुँदैन। ऊ एउटै रुटिनमा हिँडेको हुन्छ, काम, कलेज, घर। त्यहाँ कसैले केही बनाएर देला नदेला पनि सोध्या हुँदैन, आज गाह्रो भयो सजिलो भयो कि तिमीलाई अप्ठ्यारो भयो कि भनेर कसैले सोध्या हुँदैन, आज बाबुलाई तातो पानी दिउँ चिसो पानी दिउँ भनेर त्यहाँ कसैले हेरेको हुँदैन। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै उसमा के हुन्छ भन्दाखेरि मेरो को छ त, के रहेछ त भनेर उनीहरूको एकोहोरोपन आउँछ कि, जुन तरिकाले हाहा ओहो गरेर सबैतिर फ्यामिलीसँग उसलाई बस्ने बानी अब बिस्तारै हराउँदै जान्छ क्या। अनि एकोहोरोपन जान्छ, एकोहोरो एकोहोरो हुन्छ त्यहाँ, किन भन्दा त्यहाँ उसलाई झस्काउने कोही पनि हुँदैन कि। अनि टाढाबाट उसले जुन कुराले पीडा भएको हुन्छ उसले पेरेन्ट्सहरूलाई सबै कुरा भनेको हुँदैन। उता त किन के हुन्छ त भन्दा यताबाट पेरेन्ट्सहरूले कतिले लोन काटेर पठाइरहनु भएको हुन्छ, पैसाको कुरा खोजिनीति भएको हुन्छ, उनीहरूलाई यतापट्टि पेरेन्ट्सहरूले अब जसरी पनि विदेशमा एडजस्ट हौ नै भनिरहेको हुन्छ, फर्केर आयो भने त भोलि समाजमा के दिने, इज्जत के राख्ने, भोलि एन्सर के दिने, तिमी त त्यहीँ एडजस्ट हुनुपर्छ, भोलि त्यो त हुँदैन भनेर उताबाट पेरेन्ट्सहरूले दिनौँ कम्युनिकेसनमा त्यो भने हुन्छ। अनि उसले पीडा व्यक्त गरेर म भोलि यसमा आएर नेपाल फर्केर पनि म केही गर्न सक्छु, म जान्छु भनेर उसलाई फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरिदिएको हुँदैन। बाध्यताले पेलिएर ऊ त्यतै बस्या हुन्छ। अनि त्यस्तो पीडाहरू चाहिँ भोगेको देखिरहेको छु कि। अनि मलाई अर्को रिजन के देखियो भने मेरो बाबु त हुर्कँदै थियो, 11-12 पढ्दै थियो, जसरी पनि फेरि मेरो बाबु पनि जान्छ, फ्यामिलीबाट उसलाई जसरी पनि छुट्याउनु छ। अब सबैजना आखिरी मलाई धेरैवटा सिचुएसनले चाहिँ यसरी यो क्रिएट गरिदियो कि। अनि मलाई अहिले के लाग्छ भने ओ my God, यो खालको बाबुको एउटा लोनलिनेस चाहिँ मैले थोरै भए पनि रिलिफ गर्न सक्छु है, म सँगै भएको कारणले। कम्तीमा उसलाई केही न केही इमोसनल्ली अथवा कुनै न कुनै सोसल्ली केही न केही कुरामा हामी फ्यामिली थोरै क्वालिटी टाइम चाहिँ बिताउन पाउँछौँ है, सँगै भएको कारणले भने जस्तो चाहिँ लाग्छ।
अनि त्यहाँ चाहिँ कस्तो छ भने अब जस्तो नेपालीहरूलाई होइन, अब जस्तै एन्टी इमिग्रेसन के भन्छ त सेन्टिमेन्ट अलिकति बेसी छ क्या त्यहाँ। अब जस्तो हुन्छ इमिग्रेन्ट्सहरू आएर भनेर अस्ति रायट्सहरू पनि मैले टन्नै देखेको थिएँ होइन।
हजुर हजुर।
सो तपाईँ त्यहाँ भएको बेलामा कस्तो देख्नुहुन्छ नि, त्यहाँ इस्यु चाहिँ के रहेछ एक्चुअलमा?
अब त्यो कस्तो हुन्छ भने त्यो हामीले यस्तो देखिन्छ कि अब इमिग्रेसनको कुराहरूबाट उहाँहरूले जुन कुराले राइटहरू निकाल्नु भएको छ, जुन त्यहाँको लोकल ब्रिटिसहरूले होइन, अब उहाँहरूले, तर मलाई के लाग्छ भने उहाँहरूले निकाल्नु भएको उहाँहरूको साइडबाट हेर्दा मलाई उहाँहरूको त्यति गलत लाग्दैन क्या। सोच्नु न, उहाँहरूको आफ्नो कन्ट्री हो, उहाँहरूले आफ्नो त्यो लेभलमा पुऱ्याउन उहाँहरूको पुर्खाहरूले कति दुःख गर्नुभयो होला। हामी भर्खर गएर 2-3 वर्षमै हामीले त्यहाँको सबै राइटहरू खोजेर उहाँहरूलाई पनि त गाह्रो होला नि। त्यही कुरा हामी यहीँ नेपालमा सोधौँ त मलाई के लाग्छ भने हिजो अस्तिसम्म पनि एउटा कुनै अब हाम्रो यस्तो मेन बजारहरूमा असन इन्द्रचोक यस्तो मङ्गल बजारहरूमा कति इन्डियनहरू बाहिरको बाहिरको कन्ट्रीहरूबाट आएर व्यापार बिजनेसहरू गरिराख्नु भएको हुन्छ होइन। अनि बिजनेस गरिराख्दाखेरि उहाँहरूलाई चाहिँ अब अलिकति हाम्रो नेपालमा नेपाली सिटिजनसिपहरू पाउन उहाँहरूलाई गाह्रै थियो। अनि गाह्रो भएर उहाँहरूले चाहिँ हामीले यत्रो वर्ष यहाँ दुःख गऱ्यौँ, सिटिजनसिप पाउन हामीलाई यस्तो समस्या छ, यो छ भनेर उहाँहरूले कुराहरू हामीसँग गर्नुहुन्थ्यो। किन गर्दाखेरि मलाई के लाग्थ्यो भने उता इन्डियन भएर अथवा अर्को देशबाट आएर हाम्रो सिटिजन माग्नलाई उहाँलाई कति सजिलैले खोज्नु भएको भने जस्तो हामीलाई मलाई फिल हुन्थ्यो कि अझ यहाँ आएर यत्रो बिजनेस गरेर पैसा कमाइरहनु भएको छ हाम्रो देशमा, उहाँहरू नभइदिनु भएको भए हाम्रै नेपाली दाजुभाइले कति बिजनेस गर्न पाउने मौका हुन्थ्यो होला, उहाँहरूले यसरी लिनुभयो भने जस्तो मैले त्यो बेलामा महसुस गर्थेँ कि। अहिले म त्यही कुरा उहाँ गएर ट्याली गर्थेँ कि 2-3 वर्ष गएर उहाँहरूको देशमा बस्ने बित्तिकै हामीले सबै राइटहरू खोज्न हाम्रो पनि त गलत छ नि, होइन? उहाँहरूले हामी त 2-3 वर्ष हामी जन्मेको त्यहाँ होइन, उहाँहरूले त्यो हाम्रो पुर्खाले गएर त्यहाँ गएर दुःख गरेको होइन, होइन? उहाँहरूले इमिग्रेसनलाई उहाँहरूलाई लाग्छ कति इमिग्रेसनहरू यसरी सजिलै आउनुभयो, हाम्रा बेनिफिट्सहरू लिनुभयो, हाम्रा फाइदाहरू उहाँहरूले लिनुभयो भने जस्तो उहाँहरूले लिएर उहाँहरूले आवाज उठाउनु उहाँहरूको ठाउँबाट सही छ। अब हाम्रो साइडबाट हेर्दाखेरि हामी अर्को देशमा गएर धेरै समय दुःख गऱ्यौँ, हामीले पनि पाउनुपर्छ भनेर त्यहाँ दुई खालको त्यो द्वन्द्वहरू चाहिँ देखिन्छ सबैजनाले हेर्दाखेरि। अब किनभने फाइदैको लागि गरिन्छ, एकअर्काले त्यो एकअर्काको लागि आफ्नो आफ्नो उसको लागि चाहिँ द्वन्द्व गरेको जस्तो देखिन्छ क्या त्यो हेर्दाखेरि चाहिँ। अनि इमिग्रेसनहरूलाई चाहिँ अनि उहाँहरूले आफ्नो त्यो गरेपछि अलिकति कडाइपन कडा गरेर चाहिँ उहाँहरूले डे बाई डे चाहिँ अलिकति स्ट्रिक्ट रुल्सहरू निकाल्न त्यो गभर्मेन्ट साइडबाट चाहिँ बाध्यात्मक छ कि।
ए, अनि तपाईँहरूको जस्तै अब रेसिजम कतिको हुन्छ?
रेसिजमहरू चाहिँ कस्तो फिल हुन्छ भने अब त्यो कतिपय ठाउँहरूमा हुन्छ, छ पनि, होइन? अब बच्चाहरूको केसमा सुरु सुरुमा अब स्कुलिङहरूमा ल्याङ्ग्वेज ब्यारियरले प्रब्लम आउँछ, होइन? जति नै सुकै हामीले इङ्ग्लिस हामीले गरे पनि, राम्रोसँग गरे पनि हाम्रो British tone, original British tone हाम्रो आउँदैन कि, हाम्रो ओरिजिनल ब्रिटिस टोन आउँदैन। ओरिजिनल ब्रिटिस टोन हामीलाई अन्डरस्ट्यान्ड गर्न गाह्रो पनि हुन्छ कि, त्यो गाह्रो हुन्छ। अनि त्यहाँ ल्याङ्ग्वेज ब्यारियर भइसके पछाडि अलिकति डोमिनेसन, रेसिजम, डिस्क्रिमिनेसन त्यो हुन्छ। जस्तो नानीलाई भर्खरै भर्खरै लगेको टाइममा सुरुको केसमा चाहिँ अब उसले त्यहाँ साथीहरूको कुरा ल्याङ्ग्वेजहरू नबुझिदिने, अनि त्यसपछि टिचरले बोलेको कुराहरू नबुझिदिने, अनि त्यो हुँदाखेरि चाहिँ अब अलिकति उसले चाहिँ अलिकति गाह्रो फिल गरेको थियो सुरुको केसमा। अनि छोराभन्दा छोरीले अलिकति छिट्टो त्यो ब्रिटिस टोनहरू एडप्ट गर्यो। एक दुई वर्षपछि उसले सानो उमेर भएको भएर छिट्टै त्यसलाई चाहिँ उसले लियो। त्यो लिँदाखेरि उसले बिस्तारै त्यसलाई एडजस्ट हुँदै गयो अनि उनीहरू जस्तो हो त्यस्तैमा गयो। सुरुको केसमा चाहिँ यो सबैतिरबाट फेस हुन्छ, त्यो चाहिँ त्यहीँबाट सुरु हुन्छ, ल्याङ्ग्वेजबाटै सुरु हुन्छ कि।
एक्सेप्टेन्स कतिको छ होला? जस्तै तपाईँ नेपाली भएर अथवा तपाईँलाई पनि एसियनको क्याटेगोरीमा राख्छ कि कसरी?
त्यो त ओरिजिनल्ली एकदम ओरिजिनल्ली फ्रम त त्यहाँ कस्तो हुँदो रहेछ भने अब हामी जहाँ नै जुनै ब्याकग्राउन्डबाट लामो समय बसेर आफ्नो सिटिजन त्यहीँको भए तापनि हामी ओरिजिनल्ली कहाँ हो भनेर त हाम्रो एउटा मेन्सन जहाँ पनि हुन्छ, जहिले हुन्छ, ओरिजिनल्ली फ्रम एसियन, होइन? त्यो त हुन्छ नै, त्यो त हाम्रो मेन्सन गर्नै पर्ने हुन्छ। जहाँ गए पनि हामीले कुनै अब जस्तो फर्महरू भर्नु पऱ्यो, जस्तो अब कुनै अब ट्रिटमेन्टको लागि केहीको लागि फर्म भर्नु भने त्यहाँ हरेक ठाउँमा एउटा क्वेसन हुन्छ कि ओरिजिनली फ्रम हामीले लेख्नुपर्छ। जस्तो हाम्रो ब्याकग्राउन्ड कहाँ हो भनेर हामीले लेख्नुपर्छ। जस्तो ब्रिटिस ब्याकग्राउन्ड हो या ओरिजिनल एसियन ब्याकग्राउन्ड हो अथवा के हो, त्यो चाहिँ हामीले मेन्सन गर्नै पर्छ।
ए, नेपालीहरूलाई चाहिँ कसरी नेपाल एज अ कन्ट्रीलाई उनीहरूले कतिको ऊ गर्छ? लाइक किनकि कतिजनालाई कस्तो भइदिन्छ भने नेपाली र इन्डियनहरू मिक्स गरिदिन्छ।
एकदमै। जस्तो कस्तो हुन्छ भने जस्तो नेपाली ब्रिटिस युकेको केसमा चाहिँ हामीले के देख्यौँ भने त्यहाँ चाहिँ ब्रिटिस आर्मीहरू ब्याकग्राउन्डको धेरै हुनुहुन्छ, ब्रिटिस आर्मी ब्याकग्राउन्डकोहरू चाहिँ फ्यामिलीहरू धेरै हुनुहुन्छ कि। अनि जो चाहिँ हाम्रो मङ्गोलियन फेसहरू हुनुहुन्छ, मङ्गोलियन फेसेसहरूलाई चाहिँ नेपाली, उहाँहरू चाहिँ नेपाली ब्याकग्राउन्डको हो। जस्तो हामी जस्तो फेसहरूलाई चाहिँ इन्डियन ब्याकग्राउन्डहरू चाहिँ हेरिदिनु हुँदो रहेछ क्या, उहाँहरू चाहिँ इन्डियन हो भन्ने। जस्तो अब मैले इन्ट्रोड्युस दिँदाखेरि चाहिँ म इन्डियन होइन, म नेपाली हो भनेर हरेक ठाउँमा मैले भन्नु पऱ्यो कि। त्यो चाहिँ अब उहाँहरूले चाहिँ नेपाली भनेको चाहिँ अब त्यो धेरै ब्रिटिस आर्मीमा चाहिँ अब हाम्रो मङ्गोलियनहरू नै धेरै जानुभएको भएर उहाँहरू चाहिँ राई लिम्बू मगरहरूको अब अलिकति आँखा सानो हुने, होइन, अलिकति त्यो हुने ब्याकग्राउन्ड चाहिँ उहाँहरू चाहिँ नेपाली हो भनेर उहाँहरूले लगभग युकेभरि नै आइडेन्टिटी उहाँहरूले बनाइसक्नु भएको रहेछ कि। झट्ट हेर्दाखेरि उहाँहरूलाई चाहिँ नेपाली, हामीलाई चाहिँ इन्डियनै भन्नुहुँदो रहेछ। अनि अब उहाँहरूलाई चाहिँ अलिकति नेपालीहरूलाई चाहिँ मैले देखेअनुसार चाहिँ अलिकति माया प्रेम दिनुहुने हुन्छ, माया प्रेम चाहिँ जति अब भनौँ न हाम्रो अरू देशहरू चाहिँ अरू गरौँ भन्दा नेपालीहरूलाई चाहिँ, किनभने अब सायद अब नेपालीहरूमा चाहिँ एउटा कस्तो छ भने एउटा राम्रो पक्ष भनेको त्यहाँ गइसके पछाडि कामहरू गर्ने कुरामा, जे गर्ने कुरामा नि उहाँहरू कहिल्यै नठग्ने, अनेस्ट काम गर्ने, काममा मेहनती बन्ने, त्यो खालको इमेज चाहिँ नेपाली भएर चाहिँ राम्रोसँग सबैतिर चाहिँ गर्नुभएको छ।
ए, जस्तो नेपाली थाहा पाइसकेपछि
त्यो फेरि अलिकति फरक हुन्छ।
ए,
त्यो फरक हुन्छ।
जब सुरुमा झट्ट हेर्दाखेरि चाहिँ अब इन्डियन, किनभने अब त्यस्तै उहाँहरूलाई अब त्यो पर्सेप्सन, मैले आफ्नो व्यक्तिगत त्यो चाहिँ फिल गरेको कुरा है, त्यो सबैलाई फिल छ छैन होइन।
पर्सेप्सन त्यस्तै छ। ए, डिफ्रेन्ट हुनसक्छ।
मलाई चाहिँ पहिला सुरु चाहिँ उहाँहरूले इन्डियनै सोच्नुहुन्छ, अनि इन्डियन अब पन्जाबी हो कि अथवा यस्तै हो के के भनेर सोचिरहनुहुन्छ। अब कतिपय ठाउँमा अनि म दिएको हुँदैन, पछि म होइन म ओरिजिनल्ली फ्रम नेपाल भनेपछि उहाँहरूको अलिकति व्यवहारहरू नै चेन्ज भएको मैले फिल गर्छु कि। भनेपछि उहाँहरूले अलिकति चाहिँ नेपालीहरूप्रति माया रहेछ भनेर चाहिँ मलाई लाग्छ।
तपाईँ अब नेपालबाट तपाईँको एजमा चाहिँ उता जाँदाखेरि धेरैजनाको अब जस्तै कस्तो हुन्छ भने, अब म बाहिर जाऊँ भन्यो भने पनि मेरो मम ड्याडहरू पनि सँगै जाऊँ भन्यो भने पनि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब कस्तो होला, कल्चर कस्तो होला, मान्छेहरू भेट्छ कि भेट्दैन होइन। सो तपाईँलाई चाहिँ साथीहरू बनाउनु होइन, त्यो कल्चर एक्सेप्टेड हुन चाहिँ कतिको गाह्रो भयो?
केही समय चाहिँ जस्तो जाने बित्तिकैको केसमा चाहिँ अब कस्तो हुन्छ भने हामीलाई नेपाली, म त अब लामो समयसम्म आफ्नो नेपाली कल्चरमा बसिरहेको मान्छे अचानक त्यो ठाउँमा पुग्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई कल्चर सकहरू चाहिँ हुन्छ, कल्चर सकहरू चाहिँ धेरै हुन्छ। जस्तो मलाई अब कस्तो कुराहरू भयो भने युनिभर्सिटीमा म मास्टर जुन डिग्री पढ्न भनेर गएँ, त्यो जुन स्कुलको कम्पाउन्डमा बाहिर नै भेपिङहरू हुन्थ्यो कि नर्मल्ली भेपिङहरू हुन्थ्यो। त्यो अब मलाई कस्तो फिल हुन्थ्यो, ओ my God, युनिभर्सिटीभित्र यति नजिकैले यति फ्रिली यो कुराहरूलाई चाहिँ एक्सेप्ट गरेको छ, त्यहाँ प्रब्लमै छैन, त्यहाँनिर त्यहाँ प्रोफेसरहरू हिँडिरहेको हुन्छ, त्यसलाई नर्मल्ली लिइराख्नु भएको हुन्छ कि। अनि त्यही कुराहरू अलिकति आफूलाई एडजस्ट भएको छैन होइन। अब अनि नेपाल अब अलिकति आफूलाई त्यो इन्भाइरोमेन्टमा सबै कुराहरू गर्न चाहिँ थोरै सुरुको केसमा चाहिँ अलिकति गाह्रो नै हुन्छ त्यहाँको सिस्टमसँग आफूलाई ढाल्नको लागि। केही समय पछाडि त्यो सबै कुराहरू सिस्टममा गइसकेर त्यहाँ भइसके पछाडि त हाम्रो नेपाली कम्युनिटी ठुलो छ त्यहाँनिर होइन, विभिन्न कम्युनिटीहरू एसोसिएसनहरू छ।
ए,
हामी त्यो एसोसिएसनहरूसँग आफूले जोइन भएर अनि कम्युनिटीहरूसँग आफूले कम्युनिकेसनहरू गरेर गर्दै गयौँ भने चाहिँ हामीलाई त्यो इन्भाइरोमेन्टमा छिटो र सजिलो एडजस्ट होइँदो रहेछ भन्ने चाहिँ फिल।
सजिलो हुन्छ। नेपाली नेपालीबाट अब नेपाली ब्रिटिसहरूसँग तपाईँ हुन्छ नि अलिकति भिज्नु कतिको गाह्रो छ?
ब्रिटिसहरूसँग त्यो मैले सोचेको थिएँ, हामीले जुन तरिकाले हामीले ब्रिटिससँग हामीले त्यो कुनै पनि ऊ बनाउन सक्दैनौँ। हामीले हाम्रो रिलेसनसिप, हाम्रो जुन हाम्रो ऊ बनाउने भनेको फ्रेन्डसिप बनाउने भनेको हाम्रै हाम्रो ग्रुपसम्म हो।
ए,
त्यो ब्रिटिससँग हामी उनीहरूले उनीहरूकै ग्रुप हेरिरहेको हुन्छ क्या, नेपाली नेपाली नै खोजिरहेको हुन्छ, ब्रिटिसको ब्रिटिस हुन्छ। बिजनेस कुरा, आफ्नो डिलिङको कुराहरूमा, आफ्नो कामको कुरामा प्रोफेसनल्ली चाहिँ कुराहरू अब हामी जोसँग पनि गर्नुपर्ने हुन्छ, त्यो कुरा भएन। तर जुन हाम्रो आत्मीयता, जुन फ्रेन्डली, जुन भनेको हामीले आफ्नै मात्र खोजे हुन्छ कि, जस्तो इन्डियनले इन्डियनै खोजिरहेको हुन्छ, श्रीलङ्कनले श्रीलङ्कनै खोजिरहेको हुन्छ, नेपालीले नेपालीमै कम्युनिटीमा जाने हो कि, त्यो चाहिँ त्यो फ्रेन्डली चाहिँ त्यो हुन्छ। जस्तो मिक्समा जाने भने चाहिँ अलिकति कमै हुँदो रहेछ, किनभने खाने बस्ने त्यो सबै कुराहरू डिफ्रेन्ट हुन्छ कि, स्टाइलै लाइफ स्टाइलै फरक हुन्छ। कम्तीमा हामी नेपाली नेपालीको लाइफ स्टाइलहरू सबै चेन्ज एउटै हुन्छ, एकअर्काको अन्डरस्ट्यान्डिङ सजिलैले बुझिन्छ।
फरक पर्छ।
जस्तो यो कुराहरू हुँदैछ भन्ने कुरा नेपाली नेपाली बिचमा सजिलो हुन्छ, हामी ब्याकग्राउन्ड के हो भन्ने कुराहरू हामीले बुझिन्छ। त्यो आफ्नोपन भनेको त्यहाँ गएर खोजिने भनेको आफ्नै कम्युनिटीसँग हो कि।
ए,
त्यो ब्रिटिसहरू उनीहरू आफ्नै ब्रिटिसमै उनीहरूको आफ्नो ग्रुपिङजम हुन्छ, त्यहाँ गएर हामीले ब्रिटिससँग घुलमिल गएर ब्रिटिसलाई फ्रेन्डली बनाउने भन्ने कुरा चाहिँ त्यो एकदमै रियरली हुन्छ, त्यो रेयरली मात्रै हुन्छ।
रेयरली हुन्छ। तपाईँको साथीको अब के भन्छ त्यसलाई, काममा अथवा उसमा त्यस्तो मिल्ने कोही साथी?
आफ्नो त्यो भनेको बढी चाहिँ अब कस्तो हुँदो रहेछ भने अब कुनै साथी अर्को देशको छ, श्रीलङ्का अथवा कुनै अरू कन्ट्रीहरूको छ भने त्यसमा सर्फेससँगको मात्रै कुरा हुन्छ कि, एकदमै डिपमा जाँदैन, त्यसरी जाँदैन।
ए, डिप चाहिँ अहिलेसम्म भएको छैन।
सर्फेसली ओके म पनि नेपालको हो, म यो यस्तो यस्तो हो, नेपालमा यतिसम्म कल्चर हुन्छ नि, थोरै त्यो हुन्छ नि। अनि इमोसनल्ली सबै कुराहरूको आफ्नो दुःख सुख कुरा गर्ने भनेको त आफ्नै ब्याकग्राउन्डको आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीसँग मात्रै हो,
ए ए, तपाईँलाई लाग्छ कि उता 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 जस्तै अब हाम्रो मैले के देखेको छु भने नेपालमा अब होली होस् दसैँ होस् अलि बिस्तारी हुन्छ नि कम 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 हुँदै गएको छ कि, जसरी अब पहिला एकदम दसैँमा काइट्सहरू देख्थ्यो, आजकल देख्दैन।
त्यस्तो हुन्छ।
होलीमा पनि अब राम्रै छ होलीको कल्चर, तर त्यही पनि अलिकति डिक्लाइनमा छ जस्तो लाग्छ। तर त्यही कल्चर अब युके, अस्ट्रेलिया, अमेरिकाहरूमा मोर एक्सप्रेस गर्न गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि अब त्यहाँ गइसकेपछि त केही पनि हुँदैन, आफ्नै सानो कम्युनिटीमा त जसरी भयो भने हाम्रो उता गर्थ्यो, यहाँ पनि गर्छौँ भनेर त्यस्तो छ।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जो चाहिँ अब अलिकति फाइनेन्सियली स्टेबल, अलिकति फाइनेन्सियली राम्रो नहुने जेलसम्म उनीहरू चाहिँ अलिकति पैसामा आफ्नो कामप्रति भाग दौडमा दौडिराख्नु भएको हुन्छ होइन। अनि जब सबै कुराको सेटल हुन्छ, जब सबै कुराको सेटल हुन्छ अनि त्यो टाइम पछाडि चाहिँ नेपाली कल्चरलाई यहाँले भन्नुभएको जस्तै गरी सुरुको 2-4 वर्ष चाहिँ उहाँहरू अलिकति फाइनेन्सियली फोकस गर्नुहुन्छ, सब कुरा उहाँहरूले मिस गर्नुहुन्छ त्यो चाहिँ होइन।
मिस गर्नुहुन्छ।
अनि त्यसपछि जब उहाँहरूको सबै कुराहरू सेटल बन्दै आउँछ, उहाँहरूले चाहिँ कल्चरली झन् राम्रोसँग गर्नुभएको चाहिँ हुन्छ, किनकि हरेक कुरा उहाँहरूलाई नेपाललाई माया गर्नको लागि विदेश जानुपर्ने रहेछ कि, त्यो चाहिँ हो।
ए
झन् बढी त्यसको महत्त्व थाहा हुने हो कि त्यहाँको यहाँको कल्चरहरूको महत्त्व त्यहाँ बढी थाहा हुन्छ कि, त्यो चाहिँ हो फेरि।
ए
किनभने त्यसलाई अब यसरी चाहिँ हाम्रो नेपाली कल्चर यो थियो, हामीले त यो कुरा देखाउनुपर्छ होइन। अब जस्तो फलानु एक ठाउँमा त्यहाँ अर्को अर्को कम्युनिटीको साथी भइरहेको हुन्छ, कुनै अफ्रिकन साथी भइरहेको हुन्छ, अर्को साथी, उसलाई आफ्नो कल्चरल इन्ट्रोड्युस गर्न मन लाग्छ, हामी त यस्तो गर्छौँ, हाम्रो कल्चर यस्तो हुन्छ, के हुन्छ भने उनीहरू क्युरोसिटी बनिरहेको हुन्छ। हामी साथी हरेक सोसल मिडियामा हरेक कुरामा हामी कनेक्सन भए हुन्छौँ होइन। अनि आफ्नो कुरा चाहिँ झन् राम्रोसँग देखाउन मन लाग्छ, आफ्नो कुराहरू चाहिँ देखाउन मन लाग्ने हुँदो रहेछ कि यो चाहिँ मेरो कल्चर हो, यो मेरो नेपाली यो हो भनेर। अब जस्तो उनीहरू नेपाल कहाँ छ के छ भन्दा हरेक ठाउँमा झन्डा देखाउन मन लाग्ने, यो मेरो नेपाल हो, यो चाहिँ मेरो म्याप हो भनेर चाहिँ बढी त्यसलाई चाहिँ एफोर्ट लगाएको चाहिँ मैले देखेँ कि। जस्तो यहाँले भन्नुभएको जस्तै मैले देउसी भैलो खेल्ने चाहिँ देउसी भैलो खेल्ने त्यस्तो कुराहरू चाहिँ उहाँ झन् बढी छ कि, झन् बढी छ।
यहाँ चाहिँ त्यस्तो छैन, कम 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 हुँदैछ।
अब यहाँको बिस्तारै जुन कुरा कम हुँदै गएको छ भने त्यहाँ चाहिँ झन् बढी कुराहरू, अब तिजहरूको कुराहरूमा पनि अलि बढी त्यतै देखिन्छ होइन, दसैँहरूको कुराहरू त्यो जस राम्रोसँग अलिकति त्यो चाहिँ अब सुरुमा चाहिँ गर्नुहुन्न सबैले, किनभने त्यो सबै कुराहरू एडजस्ट भएको हुँदैन त्यहाँनिर, फाइनेन्सियली कुराहरूले अरू कुराहरूले त्यहाँ सबै त्यो सेटल भएको हुनुहुन्न।
हो।
अनि सेटल भइसके पछाडि अनि नेपालबाट सामान मगाउने भनेको पनि पूजाको थालीहरू यस्तोहरू होइन, भगवान्को उहरू, आफ्नो कल्चरसँग रिलेटेड झन्डाहरू, कुनै अब ग्रेजुएसनमा भयो भने ग्रेजुएसनको आफ्नो देश कसरी परिचय गराउने ती कुराहरू खोजिने त्यो हुन्छ। जस्तो अब यहाँ चाहिँ त्यति त्यो थाहा नै छैन क्या, अब जता गयो नि अब हाम्रै नेपाल त हो नि भने जस्तो हो नि, त्यो यहाँ बस्दाखेरि चाहिँ त्यति महत्त्व आउँदैन, त्यो चाहिँ उहाँ गएपछि झन् बढी हुने कि। अब जस्तो अहिले चुनावी माहौल भयो, यहाँ भित्रभन्दा बाहिरको नेपालीहरूलाई बढी चासो भएको जस्तो त्यो भएको जस्तै कुराहरू चाहिँ त्यसरी हुन्छ कि।
चासो हुन्छ। ए ए तपाईँलाई चाहिँ होइन, अब जस्तै तपाईँको छोरा ठुलो भइसकेपछि के काम गर्न मन लाग्यो भने do you think अब त्यहाँ त क्यापिटलिस्टिक सोसाइटी बेसी छ होइन, जहाँ चाहिँ अब इकोनोमी पनि त्यही अनुसार राम्रो छ, प्रस्परस छ होइन, नेपालमा चाहिँ अलिक कमजोर छ। त सो तपाईँलाई कस्तो लाग्छ, त्यहीँ गएर त्यहीँ बिल्ड होस् जस्तो लाग्छ? किनकि त्यहाँ लेभरेजै धेरै छ होइन, नेपालमा लेभरेज अलिक कम छ, हाम्रो हाउस रेट्स इक्वल टु त्यहाँको हाउस रेट्सहरू होइन। सो तपाईँले हेर्दाखेरि चाहिँ do you think तपाईँको चाइल्डलाई चाहिँ नेपालमै पछि ट्रान्सफर गर्ने कि लाइक त्यहीँ?
मेरो चाहिँ कस्तो लाग्छ भने मेरो बाबुले केही समय अब त्यहीँ एजुकेसनहरू पनि लियोस् होइन, अनि त्यहाँको कुनै एउटा राम्रो एक्सपिरियन्सहरू पनि राम्रो बटुलोस् होइन, अनि उसलाई अलिकति फाइनेन्सियल फ्री होस् होइन। त्यो भइसके पछाडि ऊ ब्याक टु नेपाल आएर थोरै यहाँ केही अलिकति आफ्नो आइडियाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हिसाबमा चाहिँ मेरो छोरोको सोच गइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ, एकदमै लाग्छ।
ए ए
किनभने के सधैँ त्यही ठाउँमा बसेर सधैँ पैसा अथवा अरूको देशको आफ्नो सबै युथ सबै उमेर त्यहीँ इन्भेस्ट गरेर त अर्थ छैन। त्यसलाई ब्याक टु आउनुपर्छ नेपाल। नेपाल आएर हाम्रो नेपाललाई पनि फरक तरिकाले परिचय दिन सक्ने बन्नुपर्छ, युथहरू ब्याक हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी मेरो बाबु सजिलो हुन्छ उसलाई, फाइनेन्सियली त्यहाँ सजिलो होला, उसलाई कुनै डेभलपमेन्टको टेन्सन नहोला, भोलि एउटा सानो फ्यामिली बनाउला होइन, एउटा अब त्यहाँको सिस्टमले सेपरेट बस्ने छ, सेपरेट बस्ला त्यो होला, तर त्यो मात्रै लाइफ होइन है। ऊ नेपाली हो, त्योभन्दा अगाडि एकचोटि नेपाली हो। उसले त्यो ठाउँमा विदेश ठाउँमा गएर त्यसरी बस्नु हुँदैन, उसले चाहिँ नेपाल भनेर सम्झेर ब्याक टु नेपाल आएर नेपालको लागि केही दिनुपर्छ, मेरो बाबु ओरिजिनली फ्रम नेपाल हो भन्ने चाहिँ त्यो खालको चाहिँ मलाई एकदमै, मैले त्यो कुरालाई कसरी काउन्सिल गर्ने, त्यो कुरालाई कसरी मोटिभेट गर्ने भनेर चाहिँ मलाई त्यो लाग्छ। त्यो भनेर फेरि म प्रेसराइज गर्न सक्दिनँ होइन, तर उसलाई तर छन चाहिँ उनीहरूलाई बिस्तारै त्यो हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई के, बिस्तारै केही समय पछाडि आफ्नोपनमा फर्किन मन लाग्छ होला जस्तो लाग्छ, र त्यो फर्किन जरुरी छ पनि जस्तो लाग्छ मलाई।
बिस्तारै।
ए, उनीहरूसँग कुरा हुँदाखेरि चाहिँ कस्तो खालको कुरा आउँछ?
अहिलेको तत्कालमा चाहिँ उनीहरू अब अहिले त करियरमा दौडिराखेको अवस्था छ, होइन? अब म के गरौँ, कसो गरौँ, अब कुन फिल्डमा जाउँ, कता गर्दा के हुन्छ भन्ने खालको अब त्यो उनीहरू त्यो खालको उसमा गएको छन्। यतिखेर उनीहरूको अब नेपालमै थियो भने पनि उतै जाने टाइमिङहरू थियो, होइन? अब अलिकति अब एजुकेसन पुरै कम्प्लिट भइसकेको छैन, होइन? एक्सपिरियन्सहरू गेन गर्दैछ। त्यो भइसके पछाडि केही समय पछाडि बिस्तारै यो सोचमा आयो हुन्थ्यो भन्ने जस्तो चाहिँ अब भनौँ न, त्यो एउटा चाहिँ लाग्छ मलाई।
अलिकति हामीले डिस्कस चाहिँ गरेको छैन हजुरको यो स्कुल जुन चाहिँ तपाईँले बनाउनु भएको, तपाईँको टिचिङ करियर पनि, होइन, त्यसमा पनि अलिकति जाउँ न। सो तपाईँ जब when you were teaching, when you started your own business, होइन, what were the hurdles, अनि त्यहाँ गएर चाहिँ के के कसरी तपाईँले सिक्नुभयो, आफ्नै स्कुल पनि खोल्नुभयो, होइन, सो त्यो चाहिँ कसरी गर्नुभयो?
जस्तो मैले मेरो स्कुलहरू जस्तो यहाँनिर मैले स्कुल खोल्दाखेरि अब यस्तो भयो, स्कुलहरू मैले यहाँ खोल्दाखेरि चाहिँ कस्तो भयो भने टिचिङ गर्दै गएँ, होइन?
हजुर हजुर हजुर।
टिचिङ गरिसकेपछि लामो एक समयसम्म चाहिँ मलाई टिचिङै मात्र गर्न मन लागेन कि, होइन? अनि अब म आफ्नो पनि बिजनेस, आफ्नो तरिकाले बिजनेसमा इन्भेस्ट हुनुपर्छ भन्ने कन्सेप्ट आयो कि। अनि मलाई चाहिँ यहाँ एकजना उसले चाहिँ कोअर्डिनेटरमा चाहिँ उहाँहरूले मलाई राखिदिनु भएको थियो कि कोअर्डिनेटर काम गर्नुहोस् भनेर एउटा टोटल्ली स्कुलको चाहिँ जिम्मा दिनुभएको थियो सुरुको फेजमा। अनि कोअर्डिनेटर दिइसके पछाडि चाहिँ त्यो कोअर्डिनेटर गर्दै जाँदाखेरि चाहिँ मलाई के थाहा भयो भने कतिपय ठाउँमा स्कुल भनेको यसरी चल्दो रहेछ भन्ने कुरा मैले एक्सपिरियन्स लिन पाएँ कि। अनि एक्सपिरियन्स लिए पाएँ चाहिँ अब त्यो कोअर्डिनेटरको स्यालेरी मात्रै किन लिने, म आफै यतिसम्म त म गर्न सक्छु, होइन, म आफै इन्भेस्ट गरेर गर्न सक्छु भनेर चाहिँ मैले आफै इन्भेस्ट गरेर चाहिँ मैले स्टार्ट गरेँ। यहाँनिर लगभग दुईवटा स्कुलहरू चाहिँ मैले रनिङ गरिरहेको थिएँ, राम्रै भइरहेको थियो। अनि 2-1 वर्ष यो पछि ठ्याक्क लकडाउन आइसके पछाडि चाहिँ स्कुलहरूमा चाहिँ सानो सानो बच्चाहरू भएको कारणले चाहिँ फाइनेन्सियल्ली अलिकति गाह्रो भयो, बर्डन भयो।
बर्डन भयो।
तर त्यो जतिसुकै बर्डन भए पनि मैले आफ्नो फाइनेन्सियलीलाई कन्टिन्युटी दिनै पर्यो, टिचरहरूलाई स्यालेरी दिनै पर्यो, स्कुलको भाडाहरू मैले तिर्नै पर्यो, होइन? मैले जुन इन्भेस्ट गरेको थिएँ त्यो इन्भेस्टको सबै मेरो आफ्नो पैसा थिएन, कति कुराहरू मैले लोनहरूबाट चलाइराखेको थिएँ, त्यो लोनको इन्ट्रेस्टहरू पनि मैले तिर्नै पर्यो। अनि एउटा समय यस्तो आयो कि मलाई धेरै गाह्रो भयो त्यो कुराले। मैले फाइनेन्सियल पार्टलाई फोकस गरेर हेर्ने या मेरो बच्चाहरूको ग्रोथलाई हेर्ने, त्यो कुरा मैले चुज गर्नुपर्ने भयो। मेरो 50% माइन्ड चाहिँ मैले फाइनेन्सियल म्यानेजमेन्टमा फोकस गर्नु पऱ्यो भने 50% माइन्ड मात्रै मैले बच्चाहरूको लागि दिन पाएँ। अनि त्यस्तो खालको गाह्रो कन्डिसनहरू आयो। अनि त्यस्तो गाह्रो कन्डिसनहरू आउँदै गऱ्यो। त्यसपछि फेरि एज नर्मल स्कुल चलि नै रहेको थियो, सबै कुराहरू नर्मलै भएको थियो। लकडाउन पछि सब अझ झन् राम्रै तरिकाले चलिरहेको थियो, इन्कमहरू राम्रै भएको थियो, त्यस्तो नराम्रो पनि भएको थिएन। तर के भइदियो भने अब फेरि प्यारेन्ट्सहरूबाट कस्तो कुराहरू आउन थाल्यो भने जुनबाट फी स्ट्रक्चरहरू उठ्ने टाइममा मेरो बिजनेसहरू अलि डाउन भएको छ, मेरो योहरू चाहिँ यस्तो भयो, लकडाउन पछि म असर भएँ भनेर फीहरू उठ्ने सम्भावनाहरू कम हुन थाल्यो।
कम भयो।
त्यसले चाहिँ मलाई डिमोटिभेट बनायो कि। अनि सँगसँगै के भयो भने म एउटा युथ थिएँ, नेपालमा केही गर्छु भनेर चाहिँ म एकदम सोच बनाएको थिएँ।
ए
त्यो गभर्मेन्ट साइडबाट सपोर्ट अथवा भनौँ न त्यो अब त्यो रुल्समै छैन कि नेपाल एउटा भनौँ न अब एउटा केही गर्न खोज्नेलाई हामीले नेपालमा यसरी बचाइराख्नुपर्छ, यसरी सपोर्ट दिनुपर्छ, अथवा उसलाई केही कुराले गाह्रो भएको छ भने गभर्मेन्टबाट कुनै पनि बेनिफिट पाउनेहरू सम्भावनाहरू केही पनि थिएन।
छैन।
जे गर्नुपर्छ आफै गर्नुपर्ने कन्डिसन छ। अब यहाँनिर अरूको कुरा हेरेर भएन, पहिला आफूलाई हेर्नुपर्ने कन्डिसन आयो कि अब म आफ्नो कुरा आफ्नो प्रब्लम आफै सल्भ गर्नुपर्ने जानुपर्ने भयो। त्यहाँबाट कसैले तैँले यो गर्न सक्थिस्, त्यसलाई यसलाई कन्टिन्युटी गर, हामी सपोर्ट दिन्छौँ भन्ने कुराहरू त्यहाँ त्यस्तो सपोर्टहरू केही पनि नभएपछि अनि आफूले अलिकति डिमोटिभेट भए जस्तो फिल भयो। अनि त्यसपछि अनि अब अनि रिसेन्टली बाबुको पनि विदेश जाने कुराहरू भइरहेको थियो, होइन? बाबु पनि अब अलिक समय पछाडि बाहिरै जान्छु भन्ने जस्तो कुरा आउनु थाल्यो। अनि त्यो भएपछि अब अप्सन यही नै हो। अब धेरै कुराहरूले अब म के एकदम स्ट्रङ भएर ब्याक लिएर आउँछु, अब के यस्तो गर्छु भनेर चाहिँ मलाई यो बाध्यात्मक निर्णय गरेर झन्डै एबोभ 630 37को उसमा फेरि स्टुडेन्ट भिजामा फेरि म चाहिँ जान बाध्य भएँ।
ए, सो तपाईँको एजमा पनि जानु चाहिँ मिल्छ, किनकि कतिजनाले कस्तो सोध्छ भन्दाखेरि एउटा एज पुगिसकेपछि चाहिँ बाहिर पढ्ने अथवा त्यो नजान पनि दिन नि सक्छ अथवा भिजा पाउन नि नसक्छ त्यस्तो?
त्यस्तो त्यो चाहिँ एजसँग कुरा गरिरहेको हुन्छ, तर सबै कन्ट्रीहरूको एउटै रुल हुँदैन, होइन?
ए।
डिफ्रेन्ट खालको रुल हुन्छ। अनि अर्को कुरा, पढ्नको लागि जस्तो हाम्रो भिजा भनेको धेरै कुराहरूले रिजेक्सन हुनसक्छ, जस्तो फाइनेन्सियली स्ट्रङ नभएर रिजेक्सन हुनसक्छ अथवा कुनै हाम्रो एजुकेसन डकुमेन्टहरूबाट रिजेक्सन हुनसक्छ, तर तिम्रो उमेर बढी भयो भनेर रिजेक्सन हुँदैन। जस्तो तिम्रो उमेर, पढ्न भनेको कुरा जुनै उमेरमा पनि पाइयो, पढ्न सकिन्छ, पढ्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेरेको हुन्छ क्या, एजले म्याटर गर्दैन। त्यसमा चाहिँ पढ्नु पर्ने, पढ्ने भनेको कुरा चाहिँ जुन एजमा पनि पढ्न सकिन्छ। जस्तो अब मैले यो टाइममा +2 सकेँ अथवा यो टाइममा मैले ब्याचलर सकेँ, अब मेरो यत्रो ग्याप छ, म विदेशै जाने कुराहरू भने त यो एजले दिँदैन अथवा यो सकिँदैन भन्ने कुराहरू हुँदैन कि। त्यो भनेको चाहिँ पढाइलाई उमेरले छेक्दैन। जुन टाइमिङमा तिम्रो उमेरसँग चाहिँ त्यो प्रश्नै आउँदैन। त्यसमा चाहिँ तिम्रो अरू कुराहरू रह्यो, तिमी मैले पढ्न खोजेको कुरा इन्ट्रेस्टलाई आफ्नो इन्ट्रेस्ट देखाउन सक्नु पर्यो।
त्यहाँको मटेरियलिस्टिक लाइफ चाहिँ कतिको हुन्छ नि, कतिको डिफ्रेन्स भेटाउनु भयो? किनकि कतिजना कस्तो छ भन्दाखेरि त्यहाँबाट मटेरियलिस्टिक लाइफ बिताइसकेपछि चाहिँ नेपाल आएर फर्किएर यो लाइफमा बस्नु उनीहरूलाई अझै गाह्रो हुन्छ।
अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ हो नै। किनभने अब कस्तो देखेको हुन्छ जस्तो लाग्यो मलाई भने, अब त्यहाँ हुर्किँदै गइसके पछाडि बच्चाहरूले अब एकदम डेभलप्ड सोसाइटीमा उनीहरू बसे, सजिलैले उनीहरूले 1-2 वर्ष मेहनत गर्ने बित्तिकै, अलिकति मेहनत गर्ने बित्तिकै उनीहरूलाई कार, घर भनेको कुरा त्यो एकदम नर्मल भयो त्यो ठाउँमा। अलिकति अब सबै भिजा स्ट्याटस अझ राम्रो छ भने गएको लगभग लगभग 1-2 वर्षमा घर पनि बनाइदिन्छन्। त्यसै गरी कार पनि उनीहरूले आफ्नो तरिकाले आफ्नो भनौँ न त्यसमा सबै कुरा आफूलाई चाहिने कुराहरूलाई इजिली फुलफिल गर्छन् र त्यही कुरामा उनीहरू एडजस्ट गरेर हिँडिरहेका हुन्छन्। अब त्यही कुरा यहीँ आएर फेरि कमाउँछु गर्छु भन्ने कुराहरू यहाँ त अलि सजिलैले सम्भावना छैन। आफ्नो करियर फिक्स छैन, कामको एउटै लेभलको हिसाब किताब छैन, यहाँ डिस्क्रिमिनेसन छ, तलमाथि छ। कसैले पढेर पनि स्यालेरी पाएन, कसैले नपढेर अलि धेरै कमाएको छ, कसैले धेरै लेबर काम गरेर दिनभरि काम गरेर खान बस्न मुस्किल छ, कसैले दुःखै नगरेर फोन चलाएर धेरै रातारात पैसा कमाएको छ। यहाँ त धेरै तलमाथि छ नि त, फ्लक्चुएसन छ नि त। कोही कमाएको कमाइ कमाएको कमाइ माथि गएको गएछ, कोही तल आएको आइ आएको आइछ। त्यो सिस्टम त्यहाँ छैन कि, एकनासे छ कि। त्यहाँनिर सजिलैले कमाउन पनि सक्ने, सजिलैले आफ्नो इच्छाहरू पुरा गर्न सक्ने, त्यो सबै कुराहरू त्यहाँ भइसकेको बच्चाहरूलाई सायद गाह्रै हुन्छ यहाँनिर फेरि फर्केर आएर यहीँको इन्भाइरोमेन्टमा एडजस्ट हुन अलिकति गाह्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
कज यहाँको अब एक्जिस्टेन्सियल क्राइसिस कब जब आउँछ भन्दाखेरि अब मैले पनि डिग्री लिइसकेँ आइटीमा, होइन?
हजुर,
अब यहाँ कस्तो छ भन्दाखेरि लिमिटेड जब्सहरू पाउँछ कि, होइन?
एकदमै।
लिमिटेड जब्स पाएर पनि अब धेरै गएर मैले एकदम मिहिनेत गरेँ भने पनि 1.5 लाख जति कमाउँछ होला एकदम आफ्टर 4-5 इयर्स, होइन?
ए हो,
त्यही कुरा बाहिर भन्यो भने प्रब्लली अराउन्ड लाइक 100K हुन्छ नि, 100K to $200K जति त द्याट्स राम्रो साइबर सेक्युरिटी जबमा त्यो पाउँछ।
हजुर, हो,
त्यसमा you can get a home, होइन? मोर्गेज लिएर you can get a car, होइन?
सब
अब यहीँ त्यही यही कुरा अब हुन्छ नि, यहाँ भनेपछि त इट्स कति वर्ष काम गर्छ एउटा घरको लागि।
एकदमै एकदमै
सो त्यो भइदियो क्या मान्छेहरूलाई।
हो। त्यो भइदियो। अब जस्तो हजुरले त्यो कुराले तपाईँको बेसिक निड्स र तपाईँको बेसिक लाइफ स्ट्यान्डर्ड पनि मेन्टेन गर्न गाह्रो भइदियो कि। तपाईँ जति ठुलो ब्याकग्राउन्डमा गए पनि यतिको धेरै नर्सिङ फिल्डबाट यति धेरै विदेशिनु भएको छ कि उहाँहरूले आफ्नो बेसिक फुलफिल सजिलैले जस्तो ब्याकग्राउन्ड भए पनि यहाँ गर्न सक्नु भएन कि। जुन कुरा उहाँ गएर उहाँहरूले लेबरै काम गरे पनि आफ्नो सबै इच्छाहरू पुरा गरिदिनुहुन्छ क्या। आफ्नो जुन अब भनौँ न थोरै एक दुईवटा देशहरू घुम्न जाने, बाबुआमालाई घुमाउने, 2-4 वर्षमा बाबुआमा घुमाइदिनुहुन्छ, आफै ओहोरदोहोरो गरिदिनुहुन्छ, गाडी थोरै समयमा किनिदिनुहुन्छ, घर केही समयमा बनाइदिनुहुन्छ। त्यो भनेको ठुलै पोस्टमा गएर ठुलै पढेरै ठुलै गर्नुपर्छ भन्ने छैन। एउटा साधारण लेबर काममा गभर्मेन्टले के गरिदिएको छ, तिमीले जस्तो सुकै काम लाऊ तर मिनिमम यतिभन्दा काममा लाउन मिल्दैन, यति चाहिँ दिनैपर्छ, उसलाई पेड गर्नैपर्छ भन्ने हुन्छ। त्यो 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 कुन हिसाबले हेरेर दिएको हुन्छ भन्दा उसको यति इन्कम भयो भने उसले आफ्नो फ्यामिली अथवा आफू खाने बस्ने उसले यति सजिलैले आफ्नो लाइफ चाहिँ चलाउन सक्छ भनेर चाहिँ गभर्मेन्टले नै त्यो गभर्मेन्टै त्यो कुरामा नियन्त्रित भइदिए, नियन्त्रण गरिरहेपछि त्यहाँ सजिलो भयो। अब यहाँ कसले गर्ने नियन्त्रण, कसलाई थाहा छ यहाँ तपाईँले IT पढ्दा कति इन्भेस्ट गर्नुभयो, तपाईँलाई कति दुःख पर्यो, अथवा कुनै एउटा डक्टर फिल्डबाट अथवा नर्स फिल्डबाट कति पैसा लगानी गरेर उसले कति दुःख गरेर त्यो ठाउँमा पुग्यो। अब उसलाई यतिसम्म त चाहिन्छ है, यति त उसलाई दिनुपर्छ, उसलाई बेसिक निड्स यति भयो भने उसले एउटा फ्यामिली, उसको एउटा परिवार यसरी सजिलैले उसले जीवन जिउँछ भनेर यहाँ हेरिदिने कसले त? अनि एउटा घरै बनाउन पनि आफ्नो जीवनकाल गुमाउनु पर्ने हुन्छ, आफ्नो एउटा लाइफ टाइमै त्यही घर बनाएर जान्छ। एउटा घर गाडी गर्दाखेरि उसको जिन्दगी नै गएको हुन्छ यहाँनिर। अनि त्यो भएपछि मान्छेहरू यसरी गएका युथहरू फर्किने सम्भावना धेरै कम छ, धेरै मोटिभेट गर्नुपर्ने हुन्छ तिनीहरूलाई, धेरै गाह्रो छ।
धेरै कम छ।
मैले मेरो बाबुलाई मैले फर्काउन सकेँ भने मेरो ठुलो सक्सेस त्यो अर्कै खालको हुन्छ सायद, त्यो गाह्रै छ। फर्किनु पर्छ भन्ने पनि मेरो सोचाइ चाहिँ हो, तर कसरी फर्किने हो, यो कुरामा कसले हेरेको छ, के हुन्छ अब यसरी घर घर एउटा युथहरू रित्तिँदै गएपछि नेपालको कन्डिसन के होला, अबको केही वर्षपछि के होला, यहाँका बुढा बाआमा कसले हेर्ने होला, केही समयपछि त यो हुँदैछ नि, यो खाली हुँदैछ नि नेपाल त।
त्यही भन्यो, किनकि अब बिजनेस गर्नलाई पनि यहाँ गर्नलाई पनि त बिस्तारै बिस्तारै सबैजना बाहिर गइरहेछ होइन।
बाहिर गइरहेछ।
अस्ति कति कति मिलियन भोटर्समा जम्मा 70 lakhs हो कि कतिले मात्रै भोट गर्यो होइन, आउट अफ टोटल।
होइन होइन,
सो आधी जति विदेशमै छ होइन। सो त्यसमा चाहिँ अलिकति कन्सर्निङ चाहिँ हो, अबको सिचुएसनबाट केही चेन्ज आउने भन्ने एउटा आशा चाहिँ छ।
आशा
तर अब त्यही जुन चाहिँ अब हामी बाहिर गइरहेछौँ, ऊ गइरहेछ, त्यो मान्छेहरू अब के मुखले चाहिँ नजाऊ पनि, के मुखले भन्ने किन नजाने पनि होइन। अब बाई बर्थ मान्छेहरू सेल्फिस हुन्छ, आफ्नो त हेर्नु निड्स हेर्नुपर्छ, आफै हेर्नुपर्छ होइन।
दुवै हेर्ने फर्स्ट आफै हेर्नु।
अब जस्तो कोही मान्छेलाई तिमीले अब यहाँ चाहिँ कस्तो हुन्छ भने बाहिर नजाऊ, किन बाहिर जाने, त्यहाँ हेपेर ल्याउँछ यहाँ त्यहाँ भन्ने कन्भिन्स त गर्न खोज्छ होइन। तर कस्तो भन्दाखेरि आफ्नो अब आफूलाई पनि एक्सप्लोर गर्न त मन लाग्छ होला नि त होइन।
एकदमै एकदमै
अब त्यहाँ एक्सप्लोर गरिसकेपछि if A is better than B होइन, त्यहाँ गइहाल्छ भन्ने मैले त्यहाँ चाहिँ अब मान्छेहरूलाई contradiction. True true true.
एकदमै।
So thank you so much ma'am होइन, तपाईँको एकदम मलाई मोटिभेसनल लाग्यो होइन तपाईँको एजमा पनि, किनकि मेरो पनि यही दिमागमा खेलिरहेको थियो, म पनि उनीहरूसँग पनि यस्तै यस्तै कुरा गरिरहेको थिएँ, के हो कस्तो हो भनेर।
Thank you so much. हजुर हजुर हजुर
तपाईँले तपाईँको पर्सपेक्टिभ दियो चाहिँ मलाई एकदम खुसी लाग्यो होइन।
हजुर।
Thank you so much for valuable advices and हुन्छ नि। सो सर्ट तपाईँको एउटा सानो advice people watching who wanna be like you होइन, who wanna also go maybe, त्यसमा अलिकति एउटा एडभाइसबाट एन्ड गरिदियो भने चाहिँ I think राम्रो होला
जस्तो युथहरूलाई
युथहरूलाई अथवा तपाईँकै लाइक let's suppose तपाईँको एजकै मान्छेहरूलाई पनि।
मेरो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने म एउटा छोरी मान्छे, एउटा वुमन भएको भएर चाहिँ म सब मेरो चाहिँ कता कता फोकस मेरै वुमनहरू र मेरो महिला दिदीबहिनीहरूलाई चाहिँ मलाई एकदमै प्रेम लाग्छ होइन, माया लाग्छ। उहाँहरूको लाइफ स्टाइल एउटा घरबाट अर्को घरमा गएर उहाँहरूले धेरै दुःख स्ट्रगलहरू पनि भोगिराख्नु भएको हुन्छ होइन। अनि त्यो सँगसँगै चाहिँ एउटा मलाई के लाग्छ भने आफ्नो खुट्टा बलियो बनाउन छोराछोरी जन्मिउन् या अथवा घर ठुलो नयाँ जेसुकै होस् होइन, आफ्नो जुन कन्टिन्युटी एउटा पढाइ छ, पढाइलाई तपाईँहरूले कन्टिन्यू गर्नैपर्छ। आफ्नो खुट्टा चाहिँ आफूले बलियो बनाउनुपर्छ। तपाईँलाई कुनै पनि कुराहरूले त्यति सानो कुराहरूमा सानो कुरामा अल्झिएर एउटा सानो कुरामा बाधा अथवा त्यो चाहिँ बहाना बनाएर पछि नहट्नुहोस् होइन। भोलि सिचुएसन अनुसार भोलि सबै कुराहरू चेन्ज हुनसक्छ, भोलि अपर्च्युनिटीहरू अगाडि बसी पर्खिरहेको हुनसक्छ। त्यो भएको भएर आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नु भन्न चाहन्छु।
True. I agree very much. So thank you so much for your time.
Thank you so much. Thank you.